यो देशको प्रधानमन्त्री गुन्डा हो कि होइन? गुन्डाको नाइके भन्ने कि नभन्ने यो देशको प्रधानमन्त्रीलाई? हरेक पेसाकर्मी क्षेत्रका जनताले अवज्ञा गरिसके, उहाँहरूको धम्कीबाट कोही डराउनेवाला
असोज 1 गतेबाट मलाई पनि बोल्न दिनुहोस्, मलाई
भन्नुहोस् न प्लिज,
छैन।
पनि बोल्न दिनुहोस्।
भन्नुहोस्।
नेपाली उहाँहरूले सरकारी निकायबाट जबरजस्ती गर्नुभयो भने त्यसको प्रतिकार गर्छन् नेपाली
यो भएन, यो भएन, तपाईँहरूको यो भएन, यो कार्यक्रम चलाइने भएन।
ठिक छ,
जनताले।
यस्तो पनि यस्तो पनि
भन्नुहोस् न प्लिज।
नेपाली जनताले प्रतिकार गर्छन्।
हुन्छ। मेरो कुरा राख्न दिनु न,
ठिक छ, उहाँको कुरा सुन्नु, उहाँको
अङ्ग्रेजी लिपिको इम्बोस्ड नम्बर प्लेट राखियो भने कुनै पनि
मेरो कुरा सुन्नु न। तपाईँ त्यहाँ बसिरहनु भएको छ, तर यो तरिकाले कार्यक्रम चलाइ भएन।
भन्नुहोस् न प्लिज, तपाईँ कुरा राख्नुहोस्, राख्नुहोस् न।
होइन। तपाईँ कुरा राख्नु दिएको छ, तपाईँ झुट बोलिरहनु भएको छ।
प्रवक्ताजी
मेरो कुरा राख्न दिनु न,
यातायात व्यवसायीसँग परामर्श गर्नै भएको छैन, मेरो भर्खर कुरा भएको छ, अफवाह फैलाउने।
मेरो कुरा सुन्नु न।
कमिसन चाहिँ खानुभयो तपाईँहरूले?
कमिसन खानु कसरी भन्न सक्नुहुन्छ तपाईँ?
इम्बोस्ड नम्बर प्रणाली जडान गरिरहँदाखेरि सरकारले र यातायात विभागले कमिसन चाहिँ
तपाईँलाई मैले अघि नै पनि मैले निवेदन गरेँ होइन, तपाईँले
उहाँले के पाउनुहुन्छ?
खाएको हो?
हामी यसलाई चाहिँ क्रमशः लागू गर्दै जानेछौँ र हामीलाई असोज
तपाईँहरूले छलफल गर्नु भएको छैन। छलफल गरेको विज्ञप्ति आउँछ, यातायात व्यवसायीहरूको विज्ञप्ति आइसक्यो, तिनीहरूले अवज्ञा गरिसके।
1 गतेबाट
छलफल गर्नु भएको छ, नेपाली जनताले अवज्ञा गरिसके, यातायात व्यवसायीले
बिना छलफल तपाईँहरूले निर्णय गर्नुभयो।
असोज मलाई मेरो कुरा सुन्नु, उहाँलाई प्रश्न सोध्नु दिनुहोस्, तपाईँले नसोध्दैन।
अवज्ञा गरिसके। यसमा ब्याक हुनुहुन्छ तपाईँहरू? मैले प्रश्न सोधेँ होइन, यो जनताको आवाज हो, तपाईँहरूले उत्तर दिनुपर्छ आज।
उहाँहरूसँग हामी छलफलमा छौँ।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चर्का चर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, नेपाल सरकारले सवारी साधन चालकहरूको लागि इम्बोस्ड नम्बर अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ भन्ने नियम कडाको रूपमा चाहिँ एक किसिमको चाहिँ लागू गरेको छ। यो नियम लागू गरिसके पश्चात नागरिक तहबाट यसको विषयमा विभिन्न टिका टिप्पणी भइरहेका छन्। सरकारले विशेषतः सेवा सुविधा प्रदान गर्नका लागि भन्दै एउटा व्याख्या सुरु गरेको छ भने आम नागरिकले भने यसको विरोध जनाउँदै आएका छन् र बोझको रूपमा लिइरहेका छन्। कर्मचारी तन्त्र र विशेष गरेर आम नेता नेतृत्वको साँठगाँठमा विदेशी कम्पनीलाई रकम पोस्ने साथसाथै सर्वसाधारणबाट पैसा असुलेर अनियमितता कायम गर्ने भन्ने खालका आरोपहरू पर्याप्त रूपमा भइरहेका छन्, टिका टिप्पणी भइरहेको छ। अब यो इम्बोस्ड नम्बर साँच्चीकै अहिले जसरी आलोचना भइरहेको छ त्यसै गरी आएको हो त? यो खासमा सर्वसाधारणलाई नै शास्ति दिनका लागि ल्याइएको हो त? खास के हो? आज हामी विशेष रूपमा बहस गर्दैछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ यातायात व्यवस्था विभागका प्रवक्ता गणेशमान सिंह राई, त्यस्तै जाग नेपाली अभियानका संयोजक डाक्टर दिपेश केसी। दुवैलाई स्वागत छ।
नमस्ते।
धन्यवाद।
प्रवक्ताजीबाटै कुरोको सुरुवात गरेँ।
हस् हजुर,
तपाईँहरूको यातायात व्यवस्था विभागको अनलाइन त्यो एउटा चाहिँ वेबसाइटमा गएर हेऱ्यो भने सुरुको एउटा लाइन त्यहाँ देख्न सकिन्छ, यो यातायात विभाग किन स्थापना भयो त भनेर हेर्दाखेरि यातायात क्षेत्रलाई नियमन, विकास, व्यवस्थापन र सहजीकरणको निम्ति यो स्थापना भएको रहेछ।
हजुर हजुर,
तर अहिले आम नागरिकले के भनिरहेछन् भने नियम पनि भएको छैन, नियमन पनि भएको छैन, यो विषयमा यो एम्बोस्टको जुन आछ विकास पनि भएकै छैन, होइन, विकास प्रविधिको लागि ल्याएको भनेर भनेको छ तर त्यो स्पष्ट धारणा आएको छैन भन्ने कुरा, व्यवस्थापन पनि तपाईँहरूले गर्न सक्नु भएको छैन र यसलाई सहजीकरणको रूपमा पनि लिन सकिँदैन, शास्ति चाहिँ सर्वसाधारणलाई नै भइरहेछ भन्ने खालको टिका टिप्पणी भए, यसमा के भन्नुहुन्छ?
हो। अहिले बजारमा सबैतिर सामाजिक सञ्जालहरूमा, पत्र पत्रिकाहरूमा, मिडियाहरूमा पनि इम्बोस नम्बरसँग सम्बन्धित भएर चाहिँ विभिन्न खालका सूचनाहरू, विभिन्न खालका गुनासोहरू आइरहेका छन्। ती गुनासोहरूको सम्बन्धमा चाहिँ यातायात व्यवस्था विभागको गम्भीर ध्यान आकर्षण भएको छ र यसलाई हामीले थप व्यवस्थित गर्दै अगाडि बढाउँदै लैजाने प्रयास गरिरहेका छौँ होइन। आज मात्रै पनि हाम्रो महानिर्देशकज्यूबाटकोबाट चाहिँ एउटा प्रेस विज्ञप्ति जस्तो अब अगाडि हामी कसरी बढ्छौँ, अहिलेसम्म के के भयो, यी सम्पूर्ण कुराहरू उल्लेख गरेर चाहिँ एउटा प्रेस विज्ञप्ति पनि जारी भएको छ। त्यसैले गर्दाखेरि चाहिँ हामी यो इम्बोस नम्बर प्लेट जडान कार्यलाई चाहिँ अब प्रभावकारी रूपमा र अझै थप व्यवस्थित गराउँदै अगाडि बढ्ने प्रयास गरिरहेछौँ।
अब यसमा तपाईँहरूले यो यसलाई सच्याउने अथवा चाहिँ व्यवस्थापन गर्ने प्रयास भइरहेछ भनिरहँदाखेरि चाहिँ असोज 1 गतेभित्र चाहिँ इम्बोस्ड नम्बर जडान भएन भने चाहिँ तपाईँहरूले आउने सेवाग्राहीहरूलाई चाहिँ सेवा नै नदिने होइन त?
हजुर,
यही होइन त निर्णय?
त्यस्तो निर्णय पनि भएको छैन। सेवाग्राहीलाई सेवा नै नदिने भन्ने पनि होइन। यो खास चाहिँ यो
कारवाही गर्छौँ भनेर तपाईँहरूले त सार्वजनिक गर्नुभयो नि त त्यो सूचना।
हामीले कारबाही भन्दा पनि अब इम्बोस्ड नम्बर प्लेट जडानलाई चाहिँ एउटा अभियानको रूपमा चाहिँ अगाडि लैजानुपर्छ भन्ने हाम्रो धारणा हो र यो धारणा चाहिँ यातायात व्यवस्था विभागको भन्दा पनि नेपाल सरकारको धारणा हो। गत साउन 20 गते चाहिँ एउटा हाम्रो विषयगत समिति भन्ने हुन्छ। समितिमा चाहिँ 7वटै प्रदेशका यातायातसँग सम्बन्धित माननीय मन्त्रीज्यूहरूको सदस्य रहनुहुन्छ। त्यसमा चाहिँ स्थानीय तहको प्रतिनिधित्व पनि हुने गर्दछ। उहाँहरूको एउटा बैठकबाट चाहिँ यो आउने असोज 1 गतेबाट चाहिँ 3 क्याटेगोरीहरू छुट्याएर, जस्तो एउटा नवीकरण, एउटा नयाँ दर्ता र नामसारीको हकमा चाहिँ क्रमशः लागू गर्दै जाने भन्ने विषय भएको छ अथवा निर्णय भएको छ। त्यो निर्णयलाई चाहिँ कार्यान्वयनको लागि अगाडि बढाउन खोज्या हो हामीले। तर यसको अर्थ चाहिँ फेरि असोज 1 गतेबाट उता चाहिँ जसले चाहिँ इम्बोस्ड नम्बर इन्स्टल गर्नुहुन्न, जसले जडान गर्नुहुन्न, उहाँहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याइहाल्ने भन्ने हाम्रो उद्देश्य रहेको छैन।
तर तरङ्गित भएको छन् आम सर्वसाधारण होइन सवारी धनीहरू चाहिँ अब कारवाही हुने रहेछ भनेर एकछिन तरङ्गित भएको छन्। यो विषयमा फेरि आउँछु। अब दिपेशजीबाट कुरोको सुरुवात गरेँ, आन्दोलनको घोषणा गर्नुभएको छ तपाईँहरूले होइन, अब आन्दोलनमै हुनुहुन्छ।
हो, हामी आन्दोलनमै छौँ।
जाग नेपाली अभियानले चाहिँ यो विषयवस्तुलाई, इम्बोस्ड नम्बरको विषयवस्तु चाहिँ यो आन्दोलनै गर्नुपर्ने खालको विषयवस्तु हो कि यसलाई आन्दोलन भन्दा पनि तपाईँहरूको अभियानबाट चाहिँ जागरण बरु फैलाउन भन्ने विषयवस्तु चाहिँ होला त यो बढीमा चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यो जागरणै आन्दोलन हो र आन्दोलन नै जागरण हो। यसमा हामीले जागरण ल्याएनौँ भने हाम्रो भाषा मेटिँदैछ। एकपछि अर्को गरी हाम्रो संस्कृति, भाषा, धर्म सबैमाथि एकपछि अर्को प्रहार हुँदै आएको छ। ओममाथि प्रहार हेर्नुभयो, हाम्रो धर्ममाथि प्रहार हेर्नुभयो, हाम्रो अहिले भाषा लिपिमाथि आक्रमण भइसक्यो। यो भाषा मेटाएर गर्न के खोजेको? यो देशलाई के अरू देशको उपनिवेश देखाउन खोजेको? यो नेपाल हो, नेपाली भाषा भएको देश हो। नेपालको पहिचान के हो? नेपाली भाषा होइन, नेपालको लिपि होइन, देवनागरी लिपि। त्यो लिपि रहेन भने नेपाल रहन्छ? नेपाललाई कसरी पहिचान गराउनुहुन्छ तपाईँले? नेपालको पहिचान के हो? उहाँ एउटा राष्ट्रसेवक कर्मचारी नेपाली जनताको कर तिरेर, करबाट तिरेको करबाट उहाँले तलब खानुहुन्छ। यो देशको मन्त्रीहरू नेपाली जनताको रगत र पसिनाको कर तिरेर तिरेको करले उहाँहरू पालिनु भएको छ, उहाँले गाडी चढिरहनु भएको छ। त्यो गाडीमा उहाँहरू विदेशी लिपि, रोमन लिपि हाल्दै हुनुहुन्छ। यो नेपाली जनतामाथि कुठाराघात हो कि होइन? यो कुठाराघात गर्न पाइन्छ?
तपाईँहरूको विरोध चाहिँ यो नेपाली लिपिलाई चाहिँ प्रयोग गरिएन भन्ने विषयमा हो कि यो इम्बोस्ड प्लेटै राख्नुहुन्न भन्ने विषयमा हो कि अथवा इम्बोस्ड प्लेट चाहिँ होस् तर लिपिलाई चाहिँ यसलाई चाहिँ रूपान्तरण गर्नु पर्थ्यो भन्ने हो, के हो खास?
म तीनवटा कुरामा जान चाहन्छु। हाम्रो लिपिमाथि आक्रमण भएको छ, त्यसलाई सच्याएर राजपत्रमै उल्लेख गर्नुपर्छ। हामी पछाडि हट्दैनौँ नत्र। सुरक्षाको विषय छ, उहाँले सुरक्षाको ग्यारेन्टी गर्न सक्नुहुन्छ? उहाँ नै सुरक्षित हुनुहुन्न। यो विदेशी कम्पनीले बनाइरहेछ, विदेशी चिप्स छ, तपाईँले हेर्नु भएको छ, विदेशमै बसेर बम पड्काइदिन सक्छन्। यो देशको प्रधानमन्त्री सुरक्षित छैनन्। यो केपी ओलीको सवाल होइन, प्रधानमन्त्रीको सुरक्षाको सवाल छ। यो देशको प्रधानमन्त्रीको सुरक्षाको सवाल छ, प्रधान न्यायाधीशको सुरक्षाको सवाल छ। उहाँले सुरक्षाको ग्यारेन्टी दिन सक्नुहुन्छ?
होइन, मैले भन्नु खोजेको इम्बोस्ड प्लेट त अन्तर्राष्ट्रिय जगतमा नि प्रयोग भइरहेछ नि होइन। आपत्ति जनाउनु पर्ने कुरा चाहिँ ठ्याक्कै जिस्ट कुरा चाहिँ के त होइन, भारतमा पनि त्यही छ, अमेरिकामा छ, हरेक ठाउँमा छ नि होइन।
सुरक्षा छ तपाईँको। राष्ट्रिय परिचय पत्रको डाटा हेर्नुहोस्।
मैले सोध्न खोजेको चाहिँ के हो भने यो नेपालको लिपि अथवा चाहिँ नेपाली भाषा त्यसलाई भाषामा प्रयोग ल्याइएन भन्ने मात्रै तपाईँहरूको विरोध हो कि सम्पूर्ण यो इम्बोस्ड नम्बर प्लेट जडान गर्ने प्रक्रियामा नै यो के अरे तपाईँहरूको विरोध हो?
हामी प्रविधिको विरोधी होइनौँ। समयानुकूल प्रविधि परिवर्तन हुनुपर्छ, तर त्यो प्रवृत्तिले नेपाली जनतालाई सुरक्षित बनाउनुपर्छ, नेपाली जनतालाई सहज बनाउनुपर्छ। नेपाली जनतालाई दुःख दिने, असुरक्षित बनाउने र नेपालको धर्म, संस्कृति, भाषा, लिपिमाथि प्रहार गर्ने प्रविधि नेपाली जनतालाई चाहिएको छैन। हामी यो जाग नेपालीको मात्रै यो आवाज होइन, यो नेपालको आवाज हो, नेपाली जनताको आवाज हो, सिङ्गो नेपाली भाषीहरूको आवाज हो।
प्रवक्ताजी, अब यो उहाँले भनिराख्नु भएको छ, आन्दोलनको घोषणा गरिराख्नु भएको छ र आम सर्वसाधारणबाट पनि कुरा के आएको छ भने नेपाली भाषालाई चाहिँ त्यहाँ प्रयोगमा ल्याइएन होइन। त्यो नल्याउँदाखेरि चाहिँ यहाँ चाहिँ के कुराहरू आयो भने उहाँले भने जस्तो विभिन्न होइन विदेशी कम्पनीलाई दिइरहँदाखेरि नेपाली भाषा मास्ने, संस्कार संस्कृति मास्ने प्रपञ्चमा त छैनन् भन्ने खालको प्रश्न सबैमा उठेको छ। खास के हो त, किन राख्नु भएन नेपाली भाषा त्यहाँ?
यो भाषाको अहिले हो, हामी पनि देखिरहेको छौँ, भाषाको विवाद आएको देखिएको पनि छ।
र यो भाषासँग इम्बोस्ड नम्बर प्लेटमा चाहिँ प्रयोग भएको भाषाको सम्बन्धमा चाहिँ यो 2074 सालतिर नै सम्मानित सर्वोच्च अदालतमा चाहिँ रिट जाहेर भएको छ, रिट दायर भएको छ। र सम्मानित सर्वोच्च अदालतले चाहिँ 2076 8 महिना 27 गते चाहिँ यो EBNP इम्बोस्ड नम्बर प्लेटमा प्रयोग हुने नम्बर प्लेटमा चाहिँ कुन भाषा, अङ्ग्रेजी भाषा वा नेपाली भाषा भन्दा पनि अङ्ग्रेजी प्रयोग गर्नलाई पनि संवैधानिक तथा कानुनी त्रुटिहरू चाहिँ नदेखिएको भनेर चाहिँ ती रिटहरू चाहिँ खारेज गरिदिएको अवस्था पनि छ। त्यो रिटमा चाहिँ त्यो फैसलामा चाहिँ सम्मानित सर्वोच्च अदालतले चाहिँ के भनेको छ भने यो इम्बोस्ड नम्बरमा मात्रै नभएर हामी अङ्ग्रेजी माध्यम भएका विभिन्न नेसनल आइडीहरू जस्तो हाम्रो राष्ट्रिय परिचय पत्रमा पनि अङ्ग्रेजी छ, सवारी चालक अनुमति पत्रमै पनि छ, त्यस्तै गरी हामी पासपोर्टहरूमा पनि छ, नागरिकतामा पनि पछाडिपट्टि चाहिँ त्यहाँ अङ्ग्रेजी भाषा राखिएको छ। यी यावत पक्षहरूलाई चाहिँ उहाँ सम्मानित सर्वोच्च अदालतले ग्रहण गरेर स्वीकार गरेर चाहिँ इम्बोस्ड नम्बर प्लेटको हकमा पनि यो अङ्ग्रेजी प्रयोग गर्नको लागि चाहिँ कुनै संवैधानिक कुनै कानुनी त्रुटि नरहेको भइसकेपछि
होइन, तपाईँहरूको सुन्नुहोस् है, मैले भन्नु खोजेको के भने सरकारी तौर तरिकाबाट सरकारी निकायले र सरकारले नै होइन किन अङ्ग्रेजी नै राख्नुपर्छ भन्ने मानसिकता बनाएर किन अगाडि बढ्यो भन्ने प्रश्न रह्यो क्या।
हजुर अनि त्यसपछि
किनभने अन्य राष्ट्रहरूमा इम्बोस्ड नम्बरमा आफ्नै तपाईँको मौलिक होइन भाषा प्रयोग गरिएको हुन्छ, नेपालमा हामीले चाहिँ किन नयाँ प्रयोग गरिरहेको छौँ त, यसको पछाडि के?
अनिलजी, म बोल्न चाहन्छु, म यसमा प्रश्न पार्न चाहन्छु। नेपालमा योजनाबद्ध रूपमा दीर्घकालीन रूपमा नेपालको भाषा मास्नलाई नेपालको सर्वोच्च अदालतलाई दुरुपयोग गरेर माफियाको डिजाइनमा यो आदेश जारी गरिएको हो। हामीसँग यो प्रमाण छ। त्यति बेलाको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई प्रयोग गरिएको छ, आदेश जारी गर्न लगाइएको छ। चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाइएको थियो, त्यो महाभियोग पारित गर्नुपर्छ। यो देशभन्दा माथि, यो देशको संविधानभन्दा माथि प्रधान न्यायाधीश पनि हुन सक्दैन, प्रधानमन्त्री पनि हुन सक्दैन, तपाईँ पनि हुन सक्नुहुन्न, म पनि हुन सक्दिनँ। यो देशमा सबैभन्दा ठुलो संविधान हो। संविधानले भाषाको संरक्षण गर्ने भनेको छ, लिपिको संरक्षण गर्ने भनेको छ।
भन्छ दिपेशजीको कुरो चाहिँ जुन यो माफियाको कुरा गर्नु भएको छ नि दिपेशजी,
तर यो देशमा माफियाहरूले प्रधानमन्त्री बनाउन थाले, यातायातको डिजी बनाउन थाले।
यस्तो भयो,
मसँग तपाईँसँग प्रमाण छ, तपाईँको त्यहाँ साइनबोर्ड हेर्नुहोस् त, यातायातको डिजी कतिचोटि फेरिएको छ, महिना महिनामा फेरिएको छ। उनीहरूको इन्ट्रेस्ट अनुसार, स्वार्थ अनुसार काम गर्नलाई यातायातको डिजी फेरिएको, सतसत फेरिएको।
त्यस्तो हुन्छ सरकारी निकायमा, त्यस्तो हुन्छ, अन्य माफियाहरूको खेल हुन्छ, तपाईँहरूको नियुक्ति तपाईँहरूको कार्य पद्धतिमा माफिया तन्त्रहरूको हुन्छ।
अब मन्त्रीज्यू, तपाईँको मन्त्रीज्यूले धम्की दिनुभएको छ हामीलाई हिजो, सुन्नुहोस्, धम्की दिनुभएको छ। त्यो धम्कीदेखि डराउनु, उहाँ माफियाको योजनामा कमिसनको चक्करमा उहाँले अहिले सारा व्यवस्था गरेर मिटिङ गरेर आएर उहाँले अहिले आदेश धम्की दिनुभएको छ नेपाली जनतालाई।
यस्तो होला। अब सम्मानित सर्वोच्च अदालतले कसरी फैसला गर्यो, के प्रभाव पर्यो, त्यो त तफसिलको विषय हो, किनकि हामीलाई जानकारी हुने विषय पनि भएन। सायद सम्मानित अदालत त्यसरी कुनै पनि पक्षबाट कुनै पनि दबावबाट त्यसरी निर्देशित हुन्छ जस्तो पनि मलाई लाग्दैन। अर्को कर्मचारीको उहाँले कुरा गर्नुभयो, कर्मचारीको सरुवा भनेको एउटा नियमित प्रक्रिया हो र महानिर्देशकको सरुवाको लागि चाहिँ नेपाल सरकारलाई मन्त्री परिषदले अधिकार हुने गर्दछ। त्यसैले मन्त्री परिषदले आवश्यकता अनुसार त्यो सरुवा गरेको हुनसक्छ।
हामीसँग प्रमाण छ, जसले यो काम गर्न मान्दैन उसलाई सरुवा गरेको छ।
र अघिको अनि मैले अघि मलाई बोल्न दिनुहोस्, मलाई बोल्न दिनुहोस्।
कतिवटा वर्षै पछि कतिवटा महानिर्देशक फेरिन्छ भन्नुहोस्।
यो भाषा अनि अघि भाषाको सम्बन्धमा चाहिँ त्यसपछि जब सर्वोच्च अदालतबाट त्यो खालको फैसला आइसकेपछि चाहिँ नेपाल सरकारले चाहिँ निर्णय गरेर अङ्ग्रेजी नै प्रयोग गर्ने भनेर नेपाल सरकारले निर्णय गरिसकेपछि त्यो निर्णयको आधारमा चाहिँ इम्बोस नम्बरमा पनि अङ्ग्रेजी भाषा नै प्रयोग गर्दै चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ
पूर्व महानिर्देशकले भट्टराईज्यूले के भन्नुभएको थियो भने एउटा अन्तर्वार्तामा नेपाली लिपि नै प्रयोग गर्ने भन्ने विषयमा चाहिँ कुनै पनि हाम्रो अध्ययन र अनुसन्धान भएन, हाम्रो पूर्ण रूपमा चाहिँ सोचाइ भनेको अङ्ग्रेजीलाई नै कसरी प्राथमिकतामा राखेर अगाडि बढाउने भन्ने विषयमा मात्रै अध्ययन र अनुसन्धान भएर त्यही अनुसारले आयो भन्ने रह्यो, उहाँले त्यो भन्नुभएको थियो। भने पछाडि प्राथमिकतामा नपरेको त रहेछ नि त होइन?
त्यो अब पूर्व महानिर्देशक होइन,
तपाईँहरूले यो नीति नियम बनाइरहँदाखेरि, सिस्टम बनाइरहँदाखेरि नेपाली भाषालाई प्राथमिकतामा नराख्नु भएको त रहेछ।
पूर्व महानिर्देशकज्यूले कसरी भन्नुभयो, कुन सन्दर्भमा भन्नुभयो, म त्यतापट्टि जान चाहन्न। अहिले तत्कालको सन्दर्भ भनेको यातायात व्यवस्था विभाग आफ्नो कुनै पनि त्यहाँको कुनै पनि नेतृत्व, कुनै पनि त्यहाँको म्यानेजमेन्ट टिम आफ्नो मनमा लागेको मनोभाव अनुसार चल्ने निकाय होइन।
यसले नेपाल सरकारले तयार गरिदिएको दिएको निर्देशन अनुसार काम गर्छ। त्यसैले नेपाल सरकारले नै स्पष्ट रूपमा चाहिँ अङ्ग्रेजी भाषा नै प्रयोग गर्नुपर्छ भनेर चाहिँ निर्देशन दिइसकेपछि त्यो निर्देशनको खिलाफमा जान सक्ने अवस्था हुन्न। त्यसैले यातायात व्यवस्था विभागले चाहिँ त्यो निर्णय अनुसार अगाडि बढ्या हो।
त्यही त, अहिले मान्छेले टिका टिप्पणी गरे जस्तो कर्मचारी पनि मिलेका छन्, सरकार मन्त्री जो जो नेताहरू मिलेका छन्, सबै मिलेर एकमुष्ट रूपमा चाहिँ आम सर्वसाधारणलाई नै शास्ति बनाउने तरिकाले र उनीहरूलाई चाहिँ उनीहरूमाथि नै शुल्कहरू चाहिँ उठाउने तरिकाबाट नियतवश अगाडि बढे यो चाहिँ इम्बोस्ट प्रकरणमा भन्ने कुरा गर्छन्। यसमा चाहिँ यो पछाडिको कहानी चाहिँ तपाईँले भनिरहँदाखेरि पनि कतै मिलेको हो कि होइन, सर्वसाधारणलाई नै टार्गेट गरेर देशको एउटा चाहिँ भाषामाथि नै टार्गेट गरेर गरेको हो कि भन्ने खालको कुराहरू।
होइन, त्यस्तो त होइन। समाजमा त विभिन्न खालका हल्लाहरू चल्छन्, त्यो हल्लाहरूको पछाडि कुद्न पनि त्यति धेरै जायज नहुन सक्छ।
यो हल्ला होइन, यो यथार्थ हो।
र
किनकि अङ्ग्रेजी लिपि ल्याउन खोजिएको छ, रोमन लिपि किन ल्याउन खोजियो? नेपाली भाषा किन मेट्न खोजियो? तपाईँ पनि नेपाली भाषी हो, तपाईँ र मलाई केले जोड्या छ?
होइन, यसमा तपाईँसँग होइन दिपेश,
भाषा र लिपिले जोड्या छ। आज यो मधेस, तराई र हिमाललाई केले जोड्या छ? यो देशको लिपिले जोड्या छ। तपाईँ सवारी साधन सडकबाट त्यो लिपि मेटाउँदै हुनुहुन्छ। तपाईँ पनि यो देशको देशभक्त एउटा राष्ट्रसेवक कर्मचारी हो, तपाईँको मनमा पनि छ यो कुरा।
होइन, त्यो हो, त्यो पाटो हो। मैले यो देशको नागरिक,
तपाईँहरूलाई मनमा छ कि छैन यो कुरा? तपाईँले आज भन्न सक्नुपर्छ, यो देशको लिपि बचाउनुपर्छ भनेर तपाईँले भन्न सक्नुपर्छ। यो भन्न सक्नु भएन भने तपाईँ यो नेपाली नागरिक होइन, तपाईँ राष्ट्रसेवक मात्र होइन, तपाईँ यो देशको नागरिक पनि हो।
यो विषयमा यो यसलाई पुनर्विचार गर्ने, यसलाई रूपान्तरण गर्ने कुरा चाहिँ अब रहन्छ कि रहँदैन? किनभने विभिन्न निकायबाट यसको विरोध भइरहेछ अहिले इम्बोस्ड प्लेट प्रयोग गर्ने नगर्ने भन्ने विषयमा होइन, यातायात महासङ्घहरूले पनि यसको चाहिँ विरुद्धमा नै आवाज बुलन्द गरिरहेछन्। अब तपाईँहरू आफ्नै निर्णयमा सरकारले अहिले जुन निर्णय तय गरेको छ त्यही निर्णयबाट अगाडि बढ्ने हो कि यसमा पुनर्विचार गर्न सकिन्छ, के रहन्छ?
त्यो चाहिँ अब अहिले तत्कालको लागि त हामीले नेपाल सरकारको निर्णय नै मान्नुपर्छ। नेपाल सरकारको निर्णय अनुसार नै अहिले भाषा पनि अङ्ग्रेजी प्रयोग भइरहेको अवस्था हो र यो पछिको सन्दर्भमा नेपाल सरकारले आवश्यक निर्णय गर्यो भने यातायात व्यवस्था विभाग अगाडि जानको लागि के समस्या छ र? किनकि नेपाल सरकारको निर्णय त हामीले मान्नुपर्छ। नेपाल सरकारले तय गरेका निर्देशनहरू, नेपाल सरकारले निर्माण गरेका कानुनहरू मान्दै अगाडि बढ्नु त हाम्रो दायित्व हुने गर्दछ। त्यसैले नेपाल सरकारको निर्णय त हामी मान्न त तयार छौँ।
यो इम्बोस्टको आवश्यकता थियो नेपालमा, इम्बोस्ट प्लेटको?
इम्बोस्टको आवश्यकता थियो। किन थियो भन्दाखेरि त्यसको चाहिँ केही हामी लजिकहरू हामी प्रस्तुत गर्छौँ। केही कारणहरू भनेको अहिले नेपालमा सवारी साधनहरूको सङ्ख्या के कति छन् भन्ने हामीसँग एक्ज्याक्ट डाटा छैन। इन्टिग्रेटेड र सेग्रिगेटेड डेटाहरू हामीसँग छैनन्। त्यो इन्टिग्रेटेड र सेग्रिगेटेड डेटाहरूको अकुमुलेट गर्नको लागि पनि हामीलाई एउटा चाहिँ यो इम्बोस नम्बरको अवधारणा अगाडि आएको। त्यस्तै गरी नेपालले चाहिँ डिजिटल नेपालको रूपमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट नै उद्घाटन भइसक्यो, तपाईँहरूलाई पनि जानकारी छ। र त्यो अनुसार नै हामीले यो सूचना प्रविधि र डिजिटलाइजेसनका कार्यक्रमहरू विभिन्न सेक्टरहरूमा प्रयोग गर्दै गइरहेको छौँ।
ठिक छ,
जस्तो भूमि प्रशासनमा प्रयोग गर्दै गइरहेछौँ, पासपोर्टमा गरिरहेछौँ, अघि नै पनि हाम्रो यातायात व्यवस्था विभागकै पनि इभिआरएसहरूमा हामी गइरहेका छौँ। भने विभिन्न सेक्टरमा हामी डिजिटलाइजेसनको तर्फ गइरहेको छौँ। र अर्को चाहिँ त्यसै गरी मुलुकभित्र चोरी पैठारी भएर आएका सवारी साधनहरूको अवस्थालाई पनि हामीले न्यूनीकरण गर्न सक्छौँ।
त्यसलाई न्यूनीकरण गर्न पनि भन्नु। अब दिवेश सर, अब उहाँले भनिराख्नु भएको छ सरकारले, अघि मैले पनि भने पृष्ठभूमिमा होइन, सरकारले चाहिँ के गरिरहेछ भने यसलाई सुविधाको रूपमा व्याख्या गरिरहेछ होइन। अब यो चोरी निगरानी गर्न सकिन्छ अथवा चाहिँ यसलाई चाहिँ उच्च सुरक्षाको रूपमा पनि यसलाई हेर्न सकिन्छ। अब यो नम्बर प्लेटहरू दोहोरिने समस्या जति पनि छन् त्यसमा न्यूनीकरण गर्न सकिन्छ र अहिले नक्कली प्लेटहरू प्रयोग गर्ने छन् त्यसलाई पनि न्यूनीकरण गर्न सकिन्छ भनेर केही फेरिस्तहरू राखेको छ। यसमा चाहिँ के भन्ने त अब?
हामी प्रविधिको विरोधी होइनौँ, समयानुकूल प्रविधिको विकास गर्नुपर्छ, तर त्यो जनताको लागि हुनुपर्छ। जनतालाई सहज बनाउने गरेर, जनताको सेवा गर्ने गरेर, जनताको सुरक्षा गर्ने गरेर हुनुपर्छ। यहाँ त जनतालाई असुरक्षित बनाउने काम भएको छ र जनतालाई डकैती गर्ने दसैँको बेलामा, ठ्याक्कै दसैँको बेलामा पारे राखे राख, नत्र जेल हाल्छु, जरिवाना गर्छु भनेको छ। सरकारले जनतालाई धम्की दिने हो, सरकारमा बस्नेहरूले जनतालाई धम्की दिने हो भने यो देशको प्रधानमन्त्री गुन्डा हो कि होइन? गुन्डाको नाइके भन्ने कि नभन्ने यो देशको प्रधानमन्त्रीलाई? यो देशको प्रधानमन्त्री गुन्डाको नाइकेमा रूपान्तरण भयो भनेर बुझ्ने कि नबुझ्ने नेपाली जनताले? नेपाली जनता गुन्डागर्दीदेखि डराउनेवाला छैनन्। हामी जाग नेपालीले नेपाली जनताको आवाज बोलिरहेको छ। यो हाम्रो मुद्दा होइन, यो जनताको मुद्दा हो, यो भाषासँग जोडिएको मुद्दा हो।
भावनासँग जोडिएको मुद्दा हो।
उहाँले भन्नुभयो भने सर्वोच्च अदालतले अङ्ग्रेजीमै राख्नको लागि प्रोत्साहन गर्यो अथवा त्यो खालको आदेश गरेको छ भन्ने कुरा गरिरहँदाखेरि कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरूले?
जनताको भावनासँग खेलवाड गर्न कसैले पाउँदैन। उहाँहरू त अराको खटाएको काम गर्ने कर्मचारी हो, उहाँको कुरा गरिरहेको छैन, उहाँहरूलाई अराउनेहरूसँग कुरा गरिरहेको छौँ हामी। यो उहाँहरूलाई के काम अराइएको छ? देशको भाषा सखाप पार, देशको लिपि सखाप पार।
होइन, यो देशको भाषा सक्नको लागि को को पछाडि लागेका छन् भन्नुहोस् त? आज यति भनिरहँदाखेरि खुलस्तुल सबै कुरा
अहिलेको सरकारको सत्तामा भएको मान्छे केपी ओली, शेरबहादुर देउवा लागेका छन्, प्रश्न छ नि, भन्नुपर्ने कुनै लजाउनु पर्ने, अप्ठ्यारो मान्नु पर्ने जरुरी नै छैन, डराउनु पर्ने अवस्था छैन। अहिले केपी ओलीले चाह्यो भने एक दिनमा यो सचिन्छ, सबै सब कुरा तमाम हुन्छ। शेरबहादुर देउवाले चाह्यो भने नि हुन्छ। गठबन्धनको धाक लगाएर दुई तिहाईको तुजुक देखाएर यो देशको जनताको भावनामाथि ठेस पुर्याउने, जनतालाई चुनौती दिने, जनतालाई धम्की दिने, के उनीहरूको यो बिर्ता हो? मुलुक उनीहरूको बिर्ता हो? नेपाली जनताले हाम्रा पुर्खाले लडेर बनाएको देश हो, रगत बगाएर बनाएको देश हो।
होइन, उहाँले के भनिराख्नु भएको छ भने सरकार पछाडि हट्दैन। सुन्नुहोस् है, सरकार पछाडि हट्दैन,
हामी नेपाली जनता पनि पछाडि हट्दैन।
अङ्ग्रेजी भाषा, रोमन भाषा, रोमन शैली नै राखेर अगाडि बढ्छ होइन।
यदि
नेपालको चाहिँ देवनागरी भाषा हुँदैन, अगाडि बढ्दैन, सरकारको निर्णय अन्तिम निर्णय भनेर अगाडि बढिराख्नु भएको छ।
सरकार पछाडि हट्दैन भने नेपाली जनता पनि पछाडि हट्दैन।
तपाईँहरूले आन्दोलनको घोषणा गरिराख्नु भएको छ।
नेपाली जनताले उनीहरूलाई सजाय दिनेछन्। नेपाली जनता यो 84 कुर्दैनन्, भाग्न तयार भए हुन्छ। नेपाली जनतालाई डकैती गर्नेहरू, नेपाली जनतालाई ठग्नेहरू, नेपालको भाषा संस्कृति, नेपालको लिपि मास्न खोज्नेहरू यो देशबाट भागे हुन्छ। उनीहरूलाई यो देशमा बस्ने अधिकार छैन।
ठिक छ प्रवक्ताजी, अब यो अर्को समस्या के देखियो भने सर्वसाधारणहरूसँग पनि कुराकानी गरिरहँदाखेरि के देखिएको छ भने तपाईँले अघि भन्नुभयो आधुनिकरण गर्नुपर्छ, प्रविधिको प्रयोग गर्नुपर्छ होइन, डिजिटलाइजेसन गर्नुपर्छ भनिरहँदाखेरि अब अनलाइन फारम भर्न पनि झन्झटिलो छ प्रोसेस होइन। त्यहाँ गइसके पछाडि ल म तपाईँहरूले सरकारले जे निर्णय गरेको छ त्यो मान्छु, मलाई इम्बोस्ड नम्बर चाहियो भनेर जाँदाखेरि पनि 4-5 घन्टा लाइन बस्नुपर्ने, कहिले टेकु दौडाइदिने, कहिले यता मिन भवन दौडाइदिने, कहिले उता दौडाइदिने, शास्ति त नेपाली नागरिकले खेपिरहेछन्। अनि तपाईँहरूले असोज 1 गतेसम्म हेर्नुहोस् है, असोज 1 गतेसम्म सबैले चाहिँ यो लिइसक्नुपर्ने, नभएदेखि कारबाही हुने, फलाना हुने भनिसके पछाडि आम नागरिकहरू तपाईँहरूको सेवा लिनका लागि गइरहेछन्, तर तपाईँहरूले सेवा राम्रोसँगले प्रदान गर्न सक्नु भएको छैन।
हुनसक्छ हाम्रो सेवा प्रवाहमा केही कमी कमजोरीहरू हुन सक्छन्, ती कमी कमजोरीहरूलाई चाहिँ मनन गर्दै हामी अगाडि बढिरहेका छौँ। र अर्को चाहिँ के रह्यो भने अहिले यातायातको सेक्टरमा अलिकति सेवाग्राहीको चाप अलिक बढी पनि भएको छ। र अर्को चाहिँ काठमाडौँको हकमा भन्ने भने चाहिँ काठमाडौँ नेपालको राजधानी पनि भयो, नेपालको 40% भन्दा बढी सवारी साधनहरू यहीँ दर्ता भएको छन् र त्यो भएर पनि सेवाग्राहीहरू अलिक कन्फ्युजन भएको हुनसक्छ। र अर्को कुरो चाहिँ हामीले एकान्त कुनामा चार पाङ्ग्रे सवारी साधनहरूको लागि इम्बोस्ड नम्बर जडान गर्ने एउटा सेन्टर तोकेका छौँ। अर्को चाहिँ हामीले गुर्जुधारामा दुई पाङ्ग्रे सवारी साधनहरूको लागि चाहिँ इम्बोस्ड नम्बर प्लेट जडान गर्ने ठाउँ तोकेका छौँ। त्यो भएर पनि अलिकति सेवाग्राहीहरूको चाप बढेको हुनसक्छ।
त्यही त पूर्व तयारी हुनुपर्थ्यो भन्ने कुरा।
पूर्व तयारी हुनु
अब यो इम्बोस्ड नम्बर प्लेट ल्याइरहँदाखेरि पनि पूर्व तयारीहरू केही पनि भएन भन्ने कुरा गुनासो त छँदैछ होइन।
हामीले होइन गरेका छौँ, केही गरेको छैन भने
तपाईँहरूले सेवा प्रवाह गर्दाखेरि पनि पूर्व तयारी केही पनि छैन।
होइन केही पनि छैन होइन, हामीले गरेका छौँ। नगरेको भए त अहिले हामीसँग हिजो अस्ति यो हामीले यो इम्बोस्ड नम्बर चाहिँ लागू गर्ने अथवा त्योसँग सम्बन्धित सूचना निस्किनुभन्दा अगाडिको भन्दा अहिले धेरै बढिसकेको छ। त्योभन्दा अगाडि हाम्रो दिनको 100-150, नेपालभरि 100-150वटा मात्रै इम्बोस्ड नम्बर जडान प्लेटहरू जडान हुने गरेको थियो। अहिले 500देखि 600वटासम्म त्यो रेसियोमा गइसकेको छ। सायद त्यो हामीले व्यवस्थापन नगरेको भए त त्यति धेरै त्यो नहुन सक्थ्यो होला नि त। तर अहिले तपाईँले भन्नुभएको छ जस्तो थोरै सेवाग्राहीको बढी चाप भएर त्योसँग पुग्दो होइन पर्याप्त जनशक्तिहरू नभएर त्यो अलिक थोरै समस्या भएको हुनसक्छ। र अर्को हाम्रो सेवाग्राहीहरूलाई पनि थोरै कन्फ्युजन भएर पनि अलिकति उहाँहरू हुनसक्छ,
होइन, यो इम्बोस्ट नम्बरको अवधारणा ल्याइरहँदाखेरि यसको चिप जडान गरिन्छ, त्यो चिप रिड गर्ने मेसिनहरू हामीसँग कति प्राप्त छ कि छैन भन्ने कुराहरू पनि होलान्। पूर्वाधारलाई चाहिँ नै मध्यनजर नगरिकन यो खालको अवधारणाहरू ल्याइयो भन्ने एउटा गुनासो के होइन, गुनासो होइन, गुनासो मात्रै होइन कि यसले गुनासोले र व्यवहार्य त यो समस्याले दिने परिणामहरू पनि त हामीले हेर्नु पऱ्यो नि होइन, सर्वसाधारणले खेप्ने हो
ए गुनासो हुनसक्छ। तर पनि हामीले होइन यो यस्तो छ, तपाईँले भन्नुभएको जस्तो इम्बोस्ड नम्बर प्लेट चाहिँ एकदमै रातारात ल्याइएको कार्यक्रम होइन। यो 2072 73तिरबाट रन हुन खोजेको कार्यक्रम हो। बिचमा भाषाको विवाद भयो, त्यसपछि कोभिड आयो होइन भयो, त्यसपछि त्यतिखेर पनि दुई तिनचोटि चाहिँ यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर चाहिँ विभिन्न निर्णयहरू पनि भएको थियो।
होइन। विवादै विवादले भरिएको विषयवस्तु हो यो,
त्यतिखेर पनि यस्तै सूचनाहरू जारी भएर रोकिँदै आइरहेको थियो। तर योचोटि चाहिँ हामीले लागू गर्न खोजेछौँ। यो बिचमा हामीले हामीले
जबरजस्ती लागू भयो, जबरजस्ती लागू गर्न खोज्यो।
मौका मौका छोपेको,
तयारी गरेका छौँ।
के को मौका?
दसैँको बेलामा मौका छोपेको, चाडबाडको बेलामा मौका छोपेको।
दसैँमा के थाहा
नेपाली जनता सडकमा आउँदैनन्, नेपाली जनता चुप लाग्छन्, सहकारी ठग्दा पनि चुप लागे, अरबौँ अरब सहकारी ठग्दा पनि चुप लागे, लाइसेन्समा त्यत्रो बवन्डर मचाउँदा पनि चुप लागे, जे गर्दा नि चुप लाग्छन्। नेपाली जनता पनि भ्रम, सधैँ चुप लाग्छन्। पापको घैँटो भरिसक्यो, अब फुट्छ।
जे गरे पनि हुन्छ भन्ने भयो।
यही भएको, जे गरे नि हुन्छ भन्दै सत्तामा बस्ने, चुनावमा धाँधली गरेर चुनाव जितेर आउने, पैसाको खोलो बगाउने अनि जनप्रतिनिधि भन्ने, संसदमा आउने, सरकार बनाउने, नेपाली जनतालाई शोषण गर्ने, यही देखिएन, प्रश्न देखियो त।
ठिक छ प्रवक्ताजी, अब यो एकदमै धेरै महँगो छ भन्छन् होइन, सर्वसाधारणले पनि शास्ति खेपिरहेछन्। अब यो तपाईँको चाहिँ दुई पाङ्ग्रेलाई लगभग 2500 2500 2600 तपाईँहरूले शुल्क तिराइराख्नु भएको छ, ठुल्ठुला सवारी साधनहरूलाई 3600सम्म तिराइराख्नु भएको छ। अब सेवाग्राहीकै पैसा तपाईँहरूले लिइराख्नु भएको छ होइन, अनि समयमा त्यो इम्बोस्ड नम्बर प्लेट दिन पनि नसक्ने होइन, आफैमा यो विवादित प्रकरण पनि आफैमा भइहाल्यो।
अनि यो सबै कुरो चाहिँ के भने यातायात व्यवस्था विभागले आफै निर्णय गरेर आफै कार्यान्वयन गरेको जस्तो यहाँ भर्सन आउन खोज्यो होइन, तर त्यो बिल्कुल त्यो चाहिँ होइन। अहिले चाहिँ नेपाल सरकारको निर्णय
सरकारकै निर्णय हो,
अनुसार चाहिँ मोटरसाइकल दुई
तर त्यसमा कर्मचारीको पनि त सहभागिता हुन्छ नि, छलफल बिना त कसरी हुन्छ र?
कर्मचारी कार्यान्वयन गर्नको लागि चाहिँ नेपाल सरकारको निर्देशन विपरीत कर्मचारी कसरी जान सक्छ त? नेपाल सरकारको निर्णय त कर्मचारीले मान्नु पर्यो होला नि त, मान्नु पर्यो।
निर्णय त मान्नु पर्यो, तर त्यो अवधारणा बनाउनको लागि छलफल त हुन्छ नि।
त्यही निर्णय त अहिले त्यो व्यापक छलफल नभइकन यो निर्णय त भएन होला त, किनकि मन्त्री परिषद
त्यो छलफलमा तपाईँको विभागले किन असहमति जनाउन सकेन होइन भन्ने कुराहरू पनि त होला नि।
होइन, त्यो विभिन्न विज्ञ टोली त्यतिखेरका हुन्छ नि, यो सेक्टरका विज्ञ टोलीहरू, लागतका कुराहरू, सम्पूर्ण कुराहरू जोडेर नै उहाँले त्यो गर्नुभयो होला। नेपाल सरकारले निर्णय गरेको होला। नेपाल सरकारले त्यति मोटरसाइकल दुई पाङ्ग्रेलाई 2500 भने तोकिएको छ, तीन पाङ्ग्रेलाई 2600, 2900, चार पाङ्ग्रेलाई 3200, ठुला सहरलाई 3200 3600 भनेर तोकेको छ। यो भनेको त विशुद्ध कर्मचारीले भन्दा पनि हाम्रो नेपाल सरकारले मन्त्री परिषदले तोक्ने निर्धारण गर्ने हो। उहाँहरूले मलाई लाग्छ यो निर्णय गर्नुभन्दा एउटा वाइडर कन्सल्टेसन चाहिँ अनिवार्य थिएन।
तपाईँलाई चाहिँ लाग्छ लाग्दैन यो महँगो भयो भन्ने लाग्छ लाग्दैन?
यसमा म जवाफ दिन सकिनँ,
किन
किनकि नेपाल सरकारको निर्णयभित्र म आबद्ध छु, त्यही भएर मैले यसमा चाहिँ मैले नदिनु बेटर होला।
व्यक्तिगत रूपमा उत्तर दिला?
ल अब प्रमाणित भएको भएन, यसमा कमिसनको खेल छ भन्ने प्रमाणित भएको भएन। उहाँले प्रमाणित गरिदिइसक्नुभयो, यसमा कमिसनको खेल छ। माफियाको डिजाइनमा यो देशको सत्ताधारीहरूलाई
होइन,
त्यही हो,
प्रभावित बनाएर
मैले
कमिसनको खेल छ, आम सर्वसाधारणले त्यसरी बुझिरहेछन्।
कमिसनको खेल गरिएको छ। अरबौं पैसा विदेशी कम्पनीलाई पुर्याइँदैछ र अरबौं पैसा विदेशी ब्याङ्कमा राखिँदैछ कमिसनमा।
होइन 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 मैले यो विषयमा बोल्नु उचित छैन, म सक्दिनँ भन्ने बित्तिकै यसमा कमिसनको खेल छ भन्ने त कसरी प्रमाणित हुन्छ त?
प्रमाणित भयो, यो प्रमाणित भयो,
प्रमाणित हुन्छ त्यति भन्दैमा प्रमाणित हुन्छ?
नबोल्नु नै प्रमाण हो।
नबोल्ने बित्तिकै यो विषयमा म जवाब दिन म बाध्य छैन भन्ने बित्तिकै चाहिँ यो के प्रमाणित नै हुन्छ?
जब जवाफ आउँदैन तब प्रमाण भयो।
तर आशंका चाहिँ गरिरहेछन् मान्छेले, किन यातायात विभाग सरकारको निर्णयलाई लागू गर्नलाई किन तम्सिरहेछ भन्ने विषयवस्तुमा र सरकारकै
स्पष्ट छ, स्पष्ट छ। विदेशमा हेर्नुहोस् यसको मूल्य कति छ, यहाँ कति छ।
होइन, मैले अघि नै पनि निवेदन होइन अघि नै पनि मैले सुरुमै पनि निवेदन गरिसकेको छु।
निर्णयमा पनि कर्मचारी र नेता नेतृत्वको साँठगाँठमा यो भइरहेछ भन्ने आशंका एउटा।
हामीले यातायात व्यवस्थापन विभागले विषयगत समितिको निर्णयलाई कार्यान्वयन मात्रै गरेको हो। यसमा कसरी चाहिँ तपाईँहरू के अरे यातायात व्यवस्था विभाग चाहिँ त्यसमा चाहिँ त्यो हुन्छ नि अनैतिक क्रियाकलापमा कसरी संलग्न भयो भनेर कसरी भन्न सक्नुहुन्छ? त्यो सकिने त आधार त छैन नि।
यातायात व्यवस्था विभाग त काम लाउने निकाय हो त्यहाँ, तर सत्ताधारीहरूले आफू अनुकूल मान्छे त्यहाँ राखेका छन्।
होइन, यातायात काम लाग्ने पनि हो, नियमन गर्ने पनि हो, व्यवस्थापन गर्ने पनि हो, सहजीकरण गर्ने पनि हो।
सिग्नेचर त गराउनु पर्यो, सही छाप त ल्याप्चे हान्न लाउनु पर्यो कर्मचारीलाई। कर्मचारीलाई ल्याप्चे हान्ने तयार हुने, नेपालको भाषा मेट्न तयार हुने, नेपाली जनतालाई असुरक्षित बनाउन तयार हुने, नेपाली जनतालाई महँगीको भार थेग्न बाध्य पार्न तयार हुने कर्मचारीहरूलाई सेटिङमा ल्याइएको छ।
ठिक छ,
मन्त्री पनि सेटिङमा ल्याइएको छ। यतिसम्म कि सातै प्रदेशकालाई डाकेर छलफल गरेर कुनै प्रदेशमा विद्रोह होला कि विरोध होला कि भनेर सातै प्रदेशकालाई म्यानेज गरेर उहाँलाई थाहा छ होला यो कुरा, बोल्नुहुन्न, सबैलाई व्यवस्थापन गरिएको छ।
ठिक छ। यो विषयमा झनै गहिराइमा ब्रेकपछि हामी गहिराइमा जान्छौँ। दर्शकवृन्द, चर्का चर्कीमा हामीले विशेष गरेर यो पछिल्लो समय इम्बोस्ड प्लेट नम्बर लागू गर्ने सरकारको निर्णय विपरीत जति पनि आवाजहरू बुलन्द भइरहेका छन् र यो विषयवस्तुमा प्रत्यक्ष रूपमा जनसरोकारको विषयवस्तु बन्दै गइरहेको छ, यसमा हामी बहस गरिरहेका छौँ। चर्का चर्कीमा छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ, हामीसँग रहनुहोला।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। प्रवक्ताजीमा आएँ म। यो भाषाको विषय धेरै नै उहाँहरूले उठाइराख्नु भएको छ। आम नेपाली नागरिकले पनि यो भाषाको विषयलाई लिएर चित्त दुखाइरहेछन् भनौँ न, होइन? आफ्नो भाषा किन प्रयोग गरिएन, आफ्नो भाषा त प्रयोग गर्नुपर्ने हो, मौलिक भाषा राख्नुपर्ने हो। किनभने यो हरेक अहिले चाहिँ पछिल्लो समय चाहिँ यो इम्बोस्ड नम्बर प्लेटमै हेर्ने हो भने चाहिँ आधिकारिक रूपमा अङ्ग्रेजी भाषा नै प्रयोग गर्दै आइएको छ। अनि यो भाषाको विषयलाई चाहिँ कसरी हेर्नु भएको छ, तपाईँको विभागले कसरी हेरिरहेछ?
मैले अघि नै पनि निवेदन गरिसकेको छु, नेपाल सरकारले निर्णय गरेर हामीलाई चाहिँ कार्यान्वयन चाहिँ निर्देशन दिइसकेपछि त्यो निर्देशन अनुसार हामीले अगाडि बढ्नुपर्छ। र अर्को चाहिँ गत वर्ष तपाईँलाई पनि याद होला, इन्डियाको महाकुम्भ भएको थियो नि मेलामा, त्यतिखेर चाहिँ धेरैवटा नेपाली गाडीहरू चाहिँ इन्डिया प्रवेश गर्न पाएका थिएनन्। त्यो चाहिँ इम्बोस नम्बर नभएर अङ्ग्रेजी रिड गर्न नसकेर भनेको धेरै सवारी साधनहरू धेरै यात्रीहरूले त्यसरी दुःख पाइरहेको अवस्था पनि छ। र अर्को चाहिँ नेपाल BBIN भन्ने छ एउटा,
यो गलत हो है, यो गलत हो।
भुटान, बङ्गलादेश,
भारतमा देवनागरी लिपि भएको हरेक सवारी साधन जान्छ, कानुन सम्मत रूपले प्रवेश पाउँछ।
होइन मलाई सक्न दिनुहोस्,
त्यहाँको एउटा सुरक्षाको कारणले होला, अनेक कारणले होला, यो उहाँले एकदम गलत सूचना प्रवाह गर्नुभयो, होइन, एकदम गलत हो।
मलाई बोल्न दिनुहोस्। त्यस्तै
भन्नुहोस् न प्लिज।
नेपाली लिपिको कुन चाहिँ गाडी गएको छैन, उहाँले प्रमाणित गर्न सक्नु पर्यो।
गरी
आज उहाँले प्रमाण दिन सक्नु पर्यो किन रोक्यो।
हुन सक्छ,
नेपाली दुईटा देशको सम्झौता छ,
प्लिज
मलाई पनि बोल्न दिनुहोस्, मलाई पनि बोल्न दिनुहोस्।
सम्झौता भएको छ।
त्यसपछि नेपाल चाहिँ हजुरको उहाँको कुरा म पछाडि आउँला। त्यस्तै नेपाल चाहिँ यो BBIN भन्ने एउटा बहुपक्षीय सम्झौता पनि गरेको छ। बङ्गलादेश, भुटान, इन्डिया र नेपाल बिचको एउटा सम्झौता पनि भएको छ। यो चार पाँचवटा कन्ट्रीभित्र चाहिँ कम्प्याटिबल हुनुपर्ने, सवारी साधनहरूको नम्बर कम्प्याटिबल हुनुपर्ने भन्ने पनि भएको छ। त्यसले गर्दाखेरि पनि अङ्ग्रेजी भाषालाई प्राथमिकता दिएको हुनसक्छ।
अनि किन बङ्गलादेशमा बङ्गाली भाषा किन भयो त?
अनि अर्को चाहिँ
बङ्गलादेशमा बङ्गाली भाषा किन भयो? यो पनि झुट, यो अफवाह फैलाउँदै हुनुहुन्छ उहाँ, गलत अफवाह फैलाउँदै हुनुहुन्छ उहाँ।
होइन, सरकारी कामकाजमा हाम्रो भाषा नै प्रयोग हुन्छ, तर
बङ्गलादेशमा बङ्गाली भाषा छ, बङ्गाली भाषा हेर्नुहोस्,
उहाँले भन्नुभयो जस्तो, यता सुन्नु, उहाँले भन्नुभयो जस्तो इम्बोस नम्बर प्लेट नभएका सवारी साधनहरू इन्डिया प्रवेश गर्न दिइएन, त्यो सायद उहाँसम्म जानकारी पुग्न सकेन कि
यो विषयमा किन भएन भन्ने कुरा
इम्बोसको कुरा गरिरहेको छैन, भाषाको कुरा गर्दैछु।
हामीलाई यातायात व्यवस्था विभागमा अनि यातायात व्यवस्था विभागमा त्यो खालको होइन नेपाली पुरानो नेपाली अङ्ग्रेजीमा लेखिएको नम्बर प्लेट भएका सवारी साधन प्रवेश गर्न दिइएको थिएन,
अङ्ग्रेजी नभई छिर्न पाउँदैन भन्नुभयो तपाईँले, यो गलत अफवाह फैलाउनु भयो तपाईँले। नेपाल सरकारको यातायात व्यवस्था विभागको प्रवक्ताले अफवाह फैलाउनु भयो, झुट बोल्नुभयो यहाँ।
होइन। यस्तो छ नि,
त्यो बोलेको छैन।
बङ्गलादेशको बङ्गाली भाषामा इम्बोस्ड नम्बर प्लेट छ।
छ
मैले अघि नै पनि भनिसकेको छु, नेपाल सरकारले अङ्ग्रेजी भाषा नै प्रयोग गर्ने भनेर अङ्ग्रेजी भाषा नै प्रयोग,
तपाईँ इम्बोस्टको कुरा गर्नुहोस्, यहाँ भाषाको कुरा गर्दैछौँ हामी। अङ्ग्रेजी नभएर रोकिँदैन। आज प्रविधिको कुरा गर्दै हुनुहुन्छ, तपाईँ अर्को भाषा बोल्नुहोस्, म अर्को भाषा बोल्छु, त्यो भाषा उद्धार हुन्छ कानमा राखेको भरमा।
यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, होइन त्यो ठिक छ, प्रविधि कहाँदेखि कहाँ पुगिसकेको छ।
प्रविधि कहाँ पुगिसक्यो, गुगलबाट ट्रान्सलेट हुन्छ।
मैले अघि
सब आफ्नो लिपि जोगाइरहेछन्,
होइन,
नै पनि मैले भनिसकेको छु,
हामी हाम्रो लिपि मासेर हिँड्ने, ध्वस्त पार्ने लिपि
भन्नाले आफ्नै भाषा होइन, उहाँले भन्नु खोज्नु भएको ठिक छ, तपाईँले भन्नु खोज्नु भएको कुरा आफ्नै भाषालाई प्रयोग गरेर पनि होइन यो चाहिँ नै इम्बोस नम्बरको बारेमा जानकारी दिन सक्ने त्यो खालको प्रविधिको निर्माण पनि त गर्न सकिन्थ्यो।
हुन सक्थ्यो होला, सक्थ्यो होला, सक्थ्यो
जस्तो कि
सक्यो होइन,
होला,
चिपमा त स्क्यान गरिसके पछाडि कसको गाडी हो, के गाडी हो, कसको गाडी हो भन्ने कुरा सबै कुरा आउँछ होइन।
सकिन्छ, हो, प्रमाणित छ यो संसारभर
सक्थ्यो होला, मलाई पनि बोल्न सक्थ्यो होला, होइन सक्थ्यो होला।
स्क्यान गरिसके त्यो चिपमा स्क्यान गरिसके, तर आफ्नै भाषा किन प्रयोग गर्ने भन्ने कुरा।
मैले अघि नै पनि निवेदन गरिसकेको छु, नेपाल सरकारले निर्णय गरिसकेपछि त त्यो त नेपाल सरकारले सोध्नु पऱ्यो नि त, होइन? नेपाल सरकारले निर्णय गरिसकेपछि त्यो निर्णय कार्यान्वयन गर्नु त हाम्रो दायित्व हो नि त। नेपाल सरकारले नेपालीमा पनि इम्बोस नम्बर जारी गर भन्दा त हामी त्यसो नै गर्थ्यौँ होला नि त।
तर यो विषयवस्तुमा आरोप तपाईँहरूलाई लागेको आरोप भने के हो भने विदेशी कम्पनीलाई पोसाउनका लागि कर्मचारी पनि मिल्यो, नेता नेतृत्व पनि मिल्यो, सरकारै मिल्यो भन्ने कुरा गरेका छन् नि त। नेपाली भाषा सिद्धाउनका लागि कर्म तपाईँहरू पनि मिल्नु पऱ्यो क्या, आरोप त्यो छ होइन।
त्यो आरोप त अब कति के लाग्छ, त्यो तपसिलको विषय भयो होइन, तर प्रमाणित त भएको छैन नि त।
प्रमाणित भइसक्यो। आरोप होइन, यो प्रमाणित भइसक्यो। सत्तामा बस्नेहरू मिलेका छन्, उनीहरूले आफू अनुकूलको कर्मचारी ल्याएका छन्, सम्मानित सर्वोच्च अदालतलाई प्रभावित बनाएर आदेश जारी गराएका छन्। हेर्नुहोस् योजना कस्तो डिजाइनमा काम भएको छ। आफ्नै देशको मातृभाषा, आमाको भाषा, आफ्नो परापूर्वकालदेखि चलेको लिपि भाषालाई सच्याउने, ध्वस्त बनाउने केही अर्ब कमिसनको लागि लाज शरम के पनि भएन।
तपाईँहरूले जुन चिपको अर्को प्रसङ्ग भनेको त्यो चिप जुन छ
यो त चम्चामा डुबेर मरे हुन्छ, चम्चामा पानी राखेर, डाडुमा पानी राखेर डुबेर मरे हुन्छ यो नेताहरू।
त्यो चिपको गुणस्तर पनि कमसल छ भन्ने कुरा पनि गरेका छन् होइन, विभिन्न विज्ञहरूले त्यो भनेका छन्। अब तपाईँहरूको निकाय भनेको नियमन गर्ने निकाय पनि हो नि, तपाईँहरूको त्यो वेबसाइटमै राखेको छ होइन शब्द नियमन भन्ने, तर नियमन चाहिँ यो विषयमा तपाईँहरूले पनि गर्न सक्नु भएन। समस्या चाहिँ सेवाग्राहीहरूलाई जबरजस्ती अनिवार्य रूपमा यो चाहिँ गर्नै पर्छ भनेर थुपार्ने काम मात्रै भयो भन्ने गुनासो हो क्या गुणस्तरको विषयमा।
अनि चिपको त्यो प्लेटको गुणस्तरको विषयमा केही प्रश्नहरू आएका थिए होलान् छन्, तर अहिले पछिल्लो टाइममा चाहिँ तिनीहरू पनि हामीले चाहिँ सम्बोधन गर्दै गइरहेका छौँ। किनकि विशेष त चाहिँ यो दुई पाङ्ग्रे सवारी साधनको पछाडिपट्टिको चाहिँ अलिक बम्पिङ हुने हुँदाखेरि चाहिँ त्यो अल्मुनियमको प्लेट चाहिँ अलिक छिटो खुस्किने भनेर चाहिँ गुनासोहरू आएका छन्। तर पछिल्लो टाइममा चाहिँ ती कुराहरू चाहिँ बिस्तारै न्यूनीकरण हुँदै गइरहेको छ र हाम्रो चाहिँ बिग्रिने र त्यो चिपको गुणस्तरमा चाहिँ अहिले पछिल्लो टाइममा चाहिँ एकदमै न्यूनतम प्रतिशत मात्रै रहेको छ।
त्यो चाहिँ किन त्यस्तो भयो त? कमी कमजोरी किन भयो?
त्यो कमी कमजोरी भन्दा पनि हाम्रो सडकहरूको गुणस्तर, त्यसरी हाम्रो अफरोड बाटोहरू होइन, बम्पिङ बढी हुँदाखेरि चाहिँ त्यो सवारी साधनको पछाडिपट्टिको प्लेट चाहिँ बढी हल्लिएर र त्यो स्क्रु चाहिँ अब त्यो आइरनको भयो र हाम्रो प्लेट चाहिँ आल्मुनियमको हुँदाखेरि चाहिँ त्यो स्क्रुले नै बिस्तारै त्यो के अरे आल्मुनियमले खियाउँदै जाँदाखेरि त्यो कतिपय ठाउँमा चाहिँ झरेको छ, कतिपय ठाउँमा ठोकिएर झरेको होला। तर पनि अहिले पछिल्लो टाइममा चाहिँ त्यसको अनुपात एकदमै कम छ र हामी त्यसलाई चाहिँ हाम्रो सम्बन्धित त्यो प्लान्टलाई, निर्माणकर्ताहरूलाई चाहिँ यस्तो यस्तो खालको समस्याहरू देखाएको छ, यसलाई सुधार गर्दै जानुहोस् भनेर हामीले निरन्तर उहाँलाई चाहिँ निर्देशन दिइरहेको अवस्था छ।
अर्को त्यो गम्भीर विषयवस्तु अलिकति यो राष्ट्रियतासँग पनि जोडिएको विषयवस्तु, यो चिप प्रयोग गरिसके पछाडि चाहिँ आम नेपाली नागरिकको विवरण सूचनाहरू चाहिँ असुरक्षित हुने भन्ने खालको जुन एक किसिमको आशंका छ, उहाँले नै भन्नुभएको छ, सुरुमै भन्नुभयो होइन, सबै नेपाली नागरिकहरू चाहिँ यो विषयमा चाहिँ असुरक्षित छन् भनिरहँदाखेरि यो विषयमा चाहिँ किन तपाईँहरू जस्तो निकायले, गम्भीर निकायले किन नसोचेको भन्ने कुरा?
असुरक्षित उहाँले कुन एङ्गलमा भन्नुभयो त्यो त उहाँले नै
सूचनाहरू अन्य विभिन्न कम्पनीहरूलाई, अहिले जो कम्पनीले यो ठेका लिएर गरिरहेको छ त्यो कम्पनीले त्यो सूचना राख्ने भयो अथवा त्यो त्यसको दुरुपयोग गर्ने भयो भन्ने कुराहरू, सूचना त उनीहरूले बनाएको चिपमा जडान हुने भयो नि त,
अनि उहाँहरूलाई त्यो होइन, त्यो सूचना चाहिँ अब कसरी उहाँले कसरी असुरक्षित देख्नुभयो होइन, तर यो सम्पूर्ण इम्बोस नम्बर प्लेटसँग सम्बन्धित सम्पूर्ण सूचनाहरू, सम्पूर्ण विभाग विवरणहरू चाहिँ यातायात व्यवस्था विभागको परिसरभित्र यसको सर्भर चाहिँ नेपालमै रहने गरी तयार गरिएको छ, नेपालमै संरक्षण भइरहेको छ। त्यसैले मलाई लाग्छ यसमा त सुरक्षा त्यसो ख्याल गरिएको छ।
त्यसमा हुँदैन, गोपनीयताको पनि ख्याल गरिएको छ, त्यो हुँदैन रहेछ सर उहाँले भन्नुभयो। के भन्नुहुन्छ यसमा तपाईँ?
कसरी हुँदैन? अस्ति इजरायलमा देख्नु भएन, इजरायलले कसरी इरानका त्यत्रा त्यत्रा हस्तीहरूलाई सिद्धाइदियो, चिप्सको भरमा सिद्धाइदियो। संसार कहाँ पुगिसक्यो? हाम्रो सुरक्षा छैन, हामी विदेशी कम्पनीको सूचना राडारभित्र छौँ। हामीलाई कुनै पनि बेला हाम्रो देशको, यो देशको सम्माननीय व्यक्तित्वहरू पनि असुरक्षित छन्, कोही सुरक्षित छैन। यो अवस्था बनाइएको छ हामीलाई। यस्तो माफियाहरूले हामीलाई यसरी घेरेका छन्, हाम्रो कोही सुरक्षित छैनन्, हाम्रो कुनै डाटा सुरक्षा छैन। यो प्रमाणित भएको छ। आज डाटा सम्बन्धी असुरक्षित काम गर्नेहरू अख्तियारमा मुद्दा लागेर जेलमा छन्, त्यो अवस्था छ। विकल्प पौडेलहरू देख्नु भएन, त्यो गिरोह जेलमा छ कि छैनन् अहिले? त्यस्ता त्यस्ता गिरोहका डिजाइनमा कहाँ कहाँबाट ल्याएर यस्ता यस्ता गतिविधि भएको छ। नेपाली जनताको पैसा लगेर नेपाली जनतालाई असुरक्षित बनाएर नेपालीको भाषा सखा पुगाएर पारेर नेपालीमाथि डकैती गरिएको छ। आफ्नै मान्छेहरूले रक्षक नै भक्षक छन्। यो देशको प्रधानमन्त्री यो देशको जनताको रक्षक रहेनन्, अब भक्षक रहे। यो देशको सत्ताधारीहरू रक्षक रहेनन्, अब भक्षक रहे।
यो त आज आएको विषय पनि भएन यो, होइन? यो त दशौं वर्ष भइसक्यो यो इम्बोस्ड नम्बरको प्रकरण, होइन? त्यतिखेरसम्म चाहिँ जाग नेपाली अभियान कहाँ थियो, के थियो, त्यो सुरुवातको समयमा नै दबाब सिर्जना हुनु भएको भएदेखि यसलाई नियमन गर्दै लान्थ्यो होला सरकारले।
यो विरोध, यो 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 मैले व्यक्तिगत तरिकाले पत्र पत्रिकामा, रिपोर्टमा मैले निरन्तर लेख्दै आएको छु, मिडियामा लेख्दै आएको छु। यो बारेमा जुन दिनदेखि सुरु भयो त्यो दिनदेखि लेख्दै आएको छु। यो देशमा फैसला भएको बेला पनि मैले लेख्दै आएको छु, निरन्तर लेख्दै आएको छु। तर कलममा मात्र सीमित भएर भएन, आवाज बुलन्द हुनुपर्ने आवश्यकता पर्यो, बोल्न पर्ने आवश्यकता पर्यो, नेपाली जनतालाई जगाउन पर्ने आवश्यकता पर्यो र यो जाग नेपाली जाग्यो। यो जाग नेपालीले नेपाली जनताको आवाज बोकेको छ, नेपाली समाजको आवाज बोकेको छ, नेपालको आत्मालाई प्रहार गर्न खोज्नेहरू विरुद्ध एउटा युद्धको शङ्खघोष गरिएको छ।
ठिक छ। अब असोज 1 गतेसम्म सेवा प्रवाह गर्न सकिन्छ अथवा चाहिँ नि मानिसहरूलाई बुझाएर सक्नुहुन्छ? किनभने इम्बोस्ड नम्बर आवश्यकता नै छ, नेपाली नागरिककै लागि हो भनेर कतिपय मान्छेले त थाहा नै छैन, जानकारी नै छैन, यो के हो भन्ने कुरा नै जानकारी छैन। त्यसमा तपाईँहरू चुक्या हो नि।
हामी अहिले प्रयास गर्दैछौँ र असोज 1 गतेबाट सबै सवारी साधनमा लगाइहाल्नुपर्छ भनेर पनि हामीले भनेका छैनौँ।
असोज 1 गतेबाट चाहिँ क्रमिक रूपमा चाहिँ अब लगाउँदै जानुपर्छ भनेर एउटा अभियानको रूपमा चाहिँ हामी प्रयोग गर्न खोजेका छौँ। प्रयोगभन्दा पनि त्यसलाई इम्प्लिमेन्टेसन
यसको विभिन्न चरण चरणमा गर्न सकिन्थ्यो होला नि, नवीकरण गर्दाखेरि गर्न सकिन्थ्यो होला, मानिसहरूले चाहिँ यसको चाहिँ होइन रसिद तिर्दाखेरिको प्रकरणमा गर्न सकिन्थ्यो होला।
गर्न सकिन्थ्यो होला, गर्न सकिन्थ्यो। अहिले पनि हामीले एउटा चरण, अहिले पनि चरणबद्ध जस्तै त छ नि, होइन?
एकैचोटि गरे गर नगरे तिमीहरू सक्यौ भन्ने हिसाबले किन अगाडि बढ्या?
होइन, अहिले पनि हामीले त्यसरी भनेका छैनौँ। एकैचोटि गरे गर नगर नगर भनेर हामीले केही भनेका छैनौँ।
उहाँहरूले माफियाहरूले के गरे म भनिदिन्छु, माफियाहरूले नयाँ गाडी पास गर्दाखेरि हाल्न लगाए।
हामीले
अब त्यो त एकदम स्लो प्रोसेस भयो।
ए
त्यसपछि अब छिटो पैसा चाहियो, चुनाव आउन लागिसक्यो 84 साल, 82 सालपछि 83 साल आउँछ, 83 सालपछि त अब कर्मचारीले पनि टेर्दैनन् सत्ताधारीलाई, अहिले नै चाहियो, अहिले नै जम्मा गर्न परिहाल्यो, अहिले नै जल्दी कमाउनु पर्यो। अब मन्त्रीज्यू राष्ट्रिय सभाको सदस्य हेर्नुहोस्, उहाँको मन्त्री पद यो वर्ष मात्रै हो, उहाँलाई पनि छिटो चाहियो कि कमिसन ढिलो हुन्छ
भनेपछि यता नेता नेतृत्व कर्मचारी सबैले कमाउँछन्। यो प्रकरणमा इम्बोस नम्बरको सिलसिलामा सबैले कमाउँछन्, तपाईँको आरोप त्यही हो, कर्मचारीले पनि कमाउँछन्।
एकदम। यो कर्मचारी आफू अनुकूलको कर्मचारीलाई पनि बाँडफाँड हुन्छ, यसमा प्रश्न छ, छर्लङ्ग छ, हेर्नुहोस् न
यो गम्भीर आरोप लाउनु भएको छ कर्मचारीमा पनि।
यो कसरी कर्मचारीलाई नेतालाई कसरी पुग्छ होइन?
यातायात विभाग, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग सम्बन्धित कर्मचारीहरू, सङ्गठनका मानिसहरू, विभागका मानिसहरू,
यो चाहिँ उहाँले भन्नुभएको आरोप चाहिँ होइन, कसरी कर्मचारीमा पुग्छ कसरी नेतामा पुग्छ सायद उहाँलाई नै जानकारी हुनुहोला। यो इम्बोस नम्बरको जुन राजस्व चाहिँ नेपाल सरकार भन्दा पनि प्रदेश सरकारको सञ्चित कोषमा जम्मा हुन्छ।
कति प्रतिशत, कति प्रतिशत छ भन्नुहोस् त, ल भन्नुहोस् कति प्रतिशत छ, ल भन्नुहोस्
त्यो सञ्चित
नेपाल सरकारकोमा
कम्पनीलाई कति प्रतिशत जान्छ, सरकारलाई कति प्रतिशत जान्छ?
सबै सञ्चित कोषमा जम्मा हुन्छ।
ल
सञ्चित कोषमा जम्मा भइसकेपछि त्यहाँबाट कसै व्यक्तिलाई कसै नेतालाई चाहिँ त्यो भुक्तानी हुने व्यवस्था पनि छ र
होइन, यो भनेको होइन, यो कम्पनीलाई जान्छ, कम्पनीको मार्फत कमिसन जान्छ।
70% विदेशी कम्पनीलाई जाने र 30% नेपाल सरकारलाई हुने, यही होइन त निर्णय?
त्यस्तो निर्णय छैन होला, त्यस्तो भए जस्तो लाग्दैन
कम्पनी
के छ त, प्रश्न पार्दैन नि त।
मलाई। अहिले चाहिँ नेपाल सरकारले निर्धारण गरेको दस्तुर अनुसारको त्यो दस्तुर उठाएपछि अथवा सङ्कलन भइसकेपछि अथवा सर्वसाधारण सवारी धनीहरूले चाहिँ तिरिसकेपछि त्यो त सञ्चित कोषमा जम्मा हुन्छ नि। सञ्चित कोषबाट चाहिँ त्यसो प्रदेश सरकारले आफू अनुकूल आफ्नो आर्थिक ऐन अनुसार चाहिँ आफ्नो बजेट अनुसार त त्यो खर्च गर्ने होला नि। कुनै कर्मचारीकोमा कुनै नेताकोमा पुग्ने त उहाँलाई मात्रै थाहा होला र।
होइन, डलरमा कम्पनीलाई त पे गर्नुहुन्छ नि तपाईँहरूले, डलरमा त कम्पनीलाई दिनुहुन्छ,
त्यो त यस्तो नि, कुनै पनि कम्पनीले कुनै पनि त्यो प्लान्टले त्यत्तिकै फ्रीमा त बनाइदिँदैन होला नि त, फ्रीमा त बनाइदिँदैन होला नि त। नेपाल सरकारसँग छ त, नेपालसँग छ त।
अनि पर्दै नपर्ने मूल्य तिर्छ सरकारले, जुन मूल्य नै पर्दैन त्यो मूल्य तिरिरहेछ, किन तिरिरहेछ?
त्यो
राष्ट्रलाई घाटा पुर्याउने, राष्ट्रघात गर्ने, देशघाती काम होइन त्यो।
चाहिँ अब यस्तो, मलाई सामान पनि चाहियो, त्यसपछि इम्बोस नम्बर प्लेटसँग सम्बन्धित प्रविधि पनि चाहियो, तर मलाई फ्रीमा बनाइदिए भनेर त कसरी भन्न सकिन्छ त?
पर्दै नपर्ने मूल्य तिर्ने किन तिरिएको? सम्झौता कस्तो गरिएको छ तपाईँ हेर्नुहोस्, यो देशमा देशघातीहरू कस्ता छन्, सम्झौता कस्तो गरिएको छ भने त्यस्ता देशघातीहरूलाई जेलमा हाल्नुपर्छ। यो हाले हालोस् नहाले नहालोस् पैसा चाहिँ तिर्नुपर्ने, त्यस्तो सम्झौता हुन्छ? तपाईँ र म, तपाईँले सामान किने किनोस् नकिने नकिनोस् पैसा चाहिँ तिर्ने, त्यो हुन्छ संसारमा कहीँ?
फेरि त्यो अहिले उठेको विषयवस्तु चाहिँ, अहिले उठेको विषयवस्तुमा जुन कम्पनीलाई ठेक्का दिइएको छ त्यो कम्पनी आफैमा विवादास्पद रहेछ, विभिन्न चाहिँ मुद्दाहरू झेलिरहेको होइन, बङ्गलादेशको कम्पनी आफैले पनि गैर कानुनी कामहरू क्रियाकलापहरू गरिरहेको, किन नेपाल सरकार अनि तपाईँहरूको यस्तो विभागहरू किन चुक्छ बारम्बार यस्तो कुराहरूमा?
यो देशघात हो कि होइन?
अब अहिले हामीसँग इम्बोस नम्बर प्लेट उत्पादनसँग गाँसिएको त्यो भेन्डर चाहिँ अब 2073 सालतिरबाट नै हामीसँग चाहिँ यहाँनिर संलग्न भएको छ। त्यतिखेर चाहिँ अन्तर्राष्ट्रिय आइसिबी इन्टरनेसनल लेभलको चाहिँ अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गरिएको थियो। त्यो बोलपत्रमा इलिजिबल त्यतिखेर चाहिँ प्राविधिक भयो, आर्थिक भयो, विभिन्न तहका चरणका मूल्याङ्कनको चरणहरू पार गरेर चाहिँ त्योसँग सम्झौता गरिएको थियो। त्यो 72-73 सालतिर यो भएको विषय भएकोले अब त्यतिखेर मलाई लाग्छ अब यो कम्पनी यो अहिले भेन्डर विवादित थिएन कि अहिले पछिल्लो टाइममा आएर मात्रै विवादास्पद भयो कि त, त्यो एङ्गलबाट पनि हेर्नुपर्छ होला नि।
होइन, पारदर्शिता चाहिँ देखिएन ठेक्का प्रक्रियामा भन्ने कुराहरू पनि आउँछ नि, गुनासोहरू त्यो पनि छ, विभिन्न कुराहरू त अहिले आइसकेको छ।
ठेक्का प्रक्रियामा त नेपालको सार्वजनिक खरिद ऐनलाई टेकेर नै यसमा चाहिँ के अरे सम्झौता भएको देखिन्छ, भएको हो पनि। र त्यस्तै गरी सम्मानित हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पनि आवश्यक छानबिन भइसकेर यो कामलाई चाहिँ अगाडि तुरुन्त सक्नु, अगाडि बढाउनु भन्ने निर्देशन हामीलाई आदेश पनि प्राप्त भइसकेपछि त ठेक्का प्रक्रियामा कमी कमजोरी भयो भनेर त कसरी भन्न सकिन्छ त?
होइन, करै तिर्न नसक्ने नेपाली नागरिक होइन, गाडीको सवारी साधनको किस्तै तिर्न नसक्ने नागरिकहरू पनि छन्, त्यो खालको परिस्थिति सिर्जना छ, देशको अर्थतन्त्र यस्तो छ, यति हुँदाहुँदै फेरि अब यो इम्बोस्ड नम्बर जडान गर्नका लागि चाहिँ होइन भारी मात्रामा चाहिँ रकम तिर्नु पर्दाखेरि चाहिँ कतै न कतै नेपाली नागरिक नै पिल्सिएको भन्ने त देखिन्छ नि छर्लङ्ग रूपमा, होइन?
नेपाली जनता त सिधै पिल्सिसकेका छ नि। अब योपालि दसैँमा फुकु चिउरा खाने, च्यातिया लुगा लाउने भन्न खोजेको त्यही त हो नि सरकारले। र पैसा चाहिँ लुट्ने, डकैती मार्ने, लुट्न सके लुट, पैसा चाहिँ कहाँ?
नियोजित रूपमा
यो देशको सत्ताधारीहरू, दसैँ उनीहरूको मानिने भयो, जनताको दसैँ गयो। यत्रो यत्रो पैसा एउटा सामान्य जनताले तिर्न सक्छ? मैले हिजो नै युवाहरूको आवाज सुने, सामान्य युवाहरू, ल यस्तो अवस्था छ, कहाँबाट दसैँ मनाउने अवस्था भइसक्यो। एउटा जनता, सामान्य जनताको लागि 1000-2000 ठुलो कुरा हुन्छ, सत्ताधारीहरूको लागि होला, उनीहरूको लागि अरबौँ अरबको खेल होला, उनीहरू अरबौँ अरबमा खेल्ने, यिनीहरू द्रव्य पिचासहरू हुन्, द्रव्य लालचीहरूले यो देश चलाइरहेछन्। यो द्रव्य लालचीहरूले नेपाली जनतालाई चुसेको चुसै छन्। युवाहरूलाई लखट्ने, भगाउने, काम गर्नेहरूलाई दुःख दिने, नेपालमा बस्न चाहनेहरूलाई चुस्ने, यति भएको छ अहिले।
यो इम्बोस नम्बर प्लेट तपाईँले भन्नुभयो नि विकास प्रविधिको विरोधी चाहिँ होइन भनेर आउँदाखेरि इम्बोस नम्बरको अवधारणा चाहिँ कस्तो हुनुपर्छ त आफैमा तपाईँले?
इम्बोस्ड नम्बर प्लेट सस्तो सुलभ रूपमा आउनुपर्छ हुन्छ भने, र यो देशमा इम्बोस्ड नम्बर प्लेट तयार गर्न सक्नुपर्छ। संसारमा कस्ता कस्ता चिज बनिसके, इम्बोस्ड नम्बर प्लेट छाप्न सकिँदैन, पासपोर्ट यहीँ छाप्न सकिँदैन, पासपोर्ट यहीँ छाप्न सक्ने मेसिन ल्याउन सकिँदैन, राष्ट्रिय परिचय पत्र सबै कुरा आफ्नो देशमा छाप्न सकिँदैन।
आफ्नै भाषा आफ्नै लिपिमा नै हुनु पर्यो भन्ने कुरा।
यो किन छापिएन? विदेशी कम्पनीलाई किन दिइन्छ भने कमिसन, पैसा विदेशमै राख्ने, विदेशी ब्याङ्कमा पैसा राख्ने, कमिसन मिलाउने।
ए
आफ्नै देशमा छाप्यो भने कमिसन आउँदैन। कसरी कमिसन आउँछ? देशभित्र छाप्यो भने कमिसन आउँछ? आफ्नै सरकारी निकायले छाप्यो भने कमिसन आउँछ? आउँदैन। कमिसनको लागि विदेशी कम्पनीलाई यहाँ त मेसिन ल्यायो भने नि बिगारिदिन्छन्, ध्वस्त बनाइदिने।
ठिक छ। अब यो यातायात महासङ्घ, राष्ट्रिय महासङ्घले पनि यो अहिले उर्दी जारी गरेको छ होइन, नम्बर प्लेट अहिले प्रयोग नगर्नु इम्बोस नम्बर भनेर भनेको छ। उहाँहरूले विरोध गरिराख्नु भएको छ, विभिन्न प्रश्नहरू अहिले उब्जिरहेछन्, सर्वसाधारणहरू पनि लाइन लागिरहेछन्, गुनासो एकदमै व्यथित रूपमा भइरहेछ। अझै पनि यसलाई लागू गर्नका लागि तपाईँहरू तयारै हो?
अहिले तपाईँले भन्नुभयो जस्तो
कसरी सम्भव हुन्छ? अब तपाईँहरूले भने जस्तो यो विकासकै मोडल भए पनि अथवा यसलाई चाहिँ आधुनिकीकरणमै लगेको प्रविधिकै कुरा भए पनि होइन, अब कसरी यसलाई चाहिँ कार्यान्वयनमा ल्याउन सकिन्छ त?
केही सङ्घ संस्थाहरूबाट, केही हुन्छ नि व्यक्तिहरूबाट विरोधका स्वरहरू आएका छन्।
नागरिकले नै गरे, सर्वसाधारणले नै गरे।
केही नभन्नुहोस्, केही नभन्नुहोस् तपाईँ। सिङ्गो नेपाली जनताले विरोध गरेका छन्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जनताले विरोध गरेका छन्।
त्यो पनि छैन होला, त्यो सबै नेपाली
यो देशमा माफियाको चङ्गुलमा माफियाका वरिपरि बसेका र बोल्न नसक्ने तपाईँहरू जस्तो बाध्यतावश कर्मचारी, अब अराको खटन पटन मान्नु पर्यो, तपाईँहरू जस्तो मान्छेको बाध्यता आफ्नै होला। यो देशको सिङ्गो राष्ट्र सेवकहरू, सिङ्गो नेपाली जनताहरू, नेपाली देशभक्त, पूर्व मेचीदेखि पश्चिम महाकालीका 3 करोड नेपाली जनताको विरोध छ, देशभित्र र बाहिरका नेपाली भाषीहरूको विरोध छ।
ठिक छ, उहाँको उत्तर सुनौँ, कसरी सम्भव छ अब यसलाई लागू गर्नलाई कसरी सम्भव छ?
हुनसक्छ, त्यो हुनसक्छ, हुनसक्छ। हामीले मैले अघि नै पनि भनिसकेको छु, मैले डेडलाइन तोकिसकेको भन्दा पनि त्यहाँबाट चाहिँ अब हामी क्रमशः इम्बोस प्लेट चाहिँ नम्बर प्लेट चाहिँ जडान गर्दै जानेछौँ, अभियानको रूपमा लैजानेछौँ भनेर मैले अघि नै पनि निवेदन गरिसकेको छु।
किनभने डेडलाइन तोकेको छ सरकारले।
यो बिचमा हामी यातायात व्यवसायीहरूसँग, सम्बन्धित निकायहरूसँग पनि हामी वाइडर कन्सल्टेसन छलफलको क्रममा छौँ, उहाँहरूसँग पनि हामी छलफल गरिरहेका छौँ। त्यसै गरी यो हाम्रो इम्बोस नम्बर प्लेट जडान गर्नको लागि विभिन्न स्थानहरूमा चाहिँ सेवा केन्द्रहरू थप जनशक्ति थप गर्ने प्रक्रियामा अगाडि बढिसकेका छौँ। भने यी विभिन्न क्रियाकलापहरू, विभिन्न व्यवस्थापन कार्यहरू अगाडि गर्दै बढिसकेको सन्दर्भमा हामी यसलाई चाहिँ क्रमशः लागू गर्दै जानेछौँ।
तपाईँहरूले छलफल गर्नु भएको छैन, छलफल गरेको विज्ञप्ति आउँछ, यातायात व्यवसायीहरूको विज्ञप्ति आइसक्यो, उनीहरूले अवज्ञा गरिसके, छलफल गर्नु भएको छ?
र हामीलाई असोज 1 गतेबाट
बिना छलफल तपाईँहरूले निर्णय गर्नुभयो।
नेपाली जनताले अवज्ञा गरिसके, यातायात व्यवसायीले अवज्ञा गरिसके, हरेक पेसाकर्मी क्षेत्रका जनताले अवज्ञा गरिसके, उहाँहरूको धम्कीबाट कोही डराउनेवाला
असोज 1 गतेबाट मलाई पनि बोल्न दिनुहोस्,
भन्नुहोस् न प्लिज,
छैन।
मलाई पनि बोल्न दिनुहोस्।
भन्नुहोस्।
नेपाली जनताभन्दा माथि कोही पनि छैन, नेपालको संविधानभन्दा माथि कोही पनि छैन।
ठिक छ,
यो भएन, यो भएन, तपाईँहरूको यो भएन, यो कार्यक्रम चलाइने भएन।
उहाँहरूले सरकारी निकायबाट जबरजस्ती गर्नुभयो भने त्यसको प्रतिकार गर्छन् नेपाली जनताले,
ठिक छ, भन्नुहोस् न प्लिज।
यस्तो पनि यस्तो पनि हुन्छ।
नेपाली जनताले प्रतिकार गर्छन्।
मेरो कुरा राख्न दिनु न,
ठिक छ, उहाँको कुरा सुनौँ, उहाँको कुरा
अङ्ग्रेजी लिपिको इम्बोस्ड नम्बर प्लेट राखियो भने कुनै पनि
मेरो कुरा सुन्नु न। तपाईँ त्यहाँ बसिरहनु भएको छ, तर यो तरिकाले कार्यक्रम चलाइ भएन।
भन्नुहोस् न प्लिज, तपाईँ कुरा राख्नुहोस्, राख्नुहोस् न प्रवक्ताजी, राख्नुहोस्।
होइन। तपाईँ कुरा राख्नु दिएको छ, तपाईँ झुट बोलिरहनु भएको छ।
मेरो कुरा राख्न दिनु न,
यातायात व्यवसायीसँग परामर्श गर्नै भएको छैन, मेरो भर्खर कुरा भएको छ।
मेरो कुरा सुन्नु न।
अफवाह फैलाउने,
होइन होइन,
ठिक छ, उहाँको उत्तर सुनौँ।
अफवाह फैलाउने, झुटो फैलाउने, भर्खर मेरो कुरा भएको छ, तपाईँको अगाडि कुरा भएको थियो।
तपाईँहरूले यातायात व्यवसायी सङ्घसँग पनि कुराकानी गर्नुभयो भन्ने कुरा
अहिले एउटा हाम्रो साथ अहिले हामीसँग यातायात व्यवसायी महासङ्घसँग चाहिँ अहिले भर्खरै हाम्रो नेतृत्व अहिले एउटा छलफलमा जुट्नु भएको छ, बैठकमा बसिरहनु भएको छ। भनेको मैले योभन्दा अगाडि नेपाल सरकारले विषय समितिमा बृहत रूपमा छलफल भएर यो कार्यान्वयनमा आएको कार्यक्रम छ यो। त्यसपछि अब यसलाई कार्यान्वयन गर्दै जाँदाखेरि विभिन्न विरोधका स्वरहरू सुनिएका छन्। ती विरोधका स्वरहरू, उहाँका असन्तुष्टिको पक्षहरूलाई चाहिँ सबैजना बसेर, सबै निकायहरूसँग बसेर हामी छलफल गर्दैछौँ। अब थप अगाडि कसरी यसलाई थप व्यवस्थित गर्दै जान सकिन्छ।
ढिलो भएन र यो छलफल गर्ने समय
ढिलो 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 भइसकेको छैन, ढिलो भइसक्यो।
तपाईँहरू ब्याक हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरू ब्याक हुनुहुन्छ कि हुनुहुन्न? के छ तपाईँहरूको कुरा? यसमा ब्याक हुनुहुन्छ तपाईँहरू?
मलाई मेरो कुरा सुन्नु, उहाँलाई प्रश्न सोध्नु दिनुहोस्, तपाईँले नसोध्दैन।
मैले प्रश्न सोधेँ होइन, यो जनताको आवाज हो, तपाईँहरूले उत्तर दिनुपर्छ आज।
उहाँहरूसँग हामी छलफलमा छौँ। अब थप हामी केन्द्रहरू विस्तार गर्दै लगिरहेका छौँ, थप
तपाईँहरू पछाडि चाहिँ हट्नुहुन्न,
जनशक्तिहरू व्यवस्थापन गर्दै गइरहेका छौँ। र अर्को कुरो मैले अघि नै पनि निवेदन गरिसकेँ, असोज 1 गतेबाट हामीले सबै पुराना नयाँ सबै सवारी साधनमा हामी एकदम ड्रास्टिकली सबैमा हामीले लागू गर्ने भनेकै छैनौँ। हामी क्रमशः रूपमा लागू गर्दै जाने भनिरहेछौँ हामीले। अब नामसारी हुने सवारी साधनमा अब चाहिँ इम्बोस्ड नम्बर प्लेट जडान गर्दै जानुपर्छ है। अब नवीकरण हुने, अब चाहिँ हुने सवारी साधनमा चाहिँ क्रमशः इम्बोस्ड नम्बर प्लेट जडान हुँदै हुँदै लानुपर्छ।
शुल्कमा चाहिँ हेरफेर हुँदैन।
ल हेर्नु, छलछाम सुन्नुहोस्, नवीकरण गराएर बाध्य पार्ने।
अनि त्यसपछि
अब नवीकरणको बेला आयो, इन्सुरेन्सको बेला आयो, नवीकरण असोजमा बाध्य पार्न खोज्या हो कि नेपाली जनतालाई बाध्य पार्ने कस्तो हेर्नुहोस्, ठ्याक्क मौका छोपेर दसैँको चाडबाडमा नवीकरण गर्ने बेलामा बाध्य पार्ने कस्तो ग्रान्ड डिजाइन।
अनि
यो जस्तो डरलाग्दो ग्रान्ड डिजाइन के हुन्छ? नेपाली जनता चुप लागेर बस्दैन, नेपाली जनता जागिसक्यो, जाग्छ।
होइन, यस्तो छ, यो के छ भने विभिन्न सांसदहरू, कानुनको निर्माण गर्ने सांसदहरूले पनि विरोध गरिरहेछन् है।
अब नेपाली जनताले प्रतिकार गर्छ यस्ता कदमको।
कतिपयले सदनमा पनि सडकमा पनि यो कुराको आलोचना विरोध भइरहेछ। पूर्व मन्त्री, यातायात मन्त्रीले नै यसको चाहिँ नै असन्तुष्टि व्यक्त गरिसकेका छन्। भनेपछि त तपाईँहरू अथवा चाहिँ नै सरकार, अहिलेको सरकार यो विषयलाई लिएर चुकेका त हो नि त, चुकेको हो नि।
उहाँहरूको विरोध, अब उहाँहरू सम्मानित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको विरोध के कसरी गर्नुभयो उहाँहरूको आफ्नो धारणा हुनसक्छ, त्यसमा म केही पनि बोल्न चाहदिनँ, मैले बोल्न पनि सान्दर्भिक हुन्न। तर नेपाल सरकारले निर्णय गरिसकेपछि र निर्देशन प्राप्त भइसकेपछि त्यो अनुरूप चाहिँ यातायात व्यवस्था विभाग अगाडि क्रमशः बढ्न खोजिया हो। र त्यसको लागि यातायात व्यवस्था विभागले अघि नै पनि मैले निवेदन गरिसकेको छु, विभिन्न प्रक्रियाहरू सहजीकरण गर्दै अगाडि बढिरहेको अवस्था चाहिँ छ।
कमिसन चाहिँ खानुभयो तपाईँहरूले?
कमिसन खानु कसरी भन्न सक्नुहुन्छ तपाईँ?
इम्बोस्ड नम्बर प्रणाली जडान गरिरहँदाखेरि सरकारले र यातायात विभागले कमिसन चाहिँ खाएको
तपाईँलाई मैले अघि नै पनि मैले निवेदन गरेँ होइन,
उहाँले के पाउनुहुन्छ?
हो?
उहाँ बिचरा सिधा कर्मचारी हो, उहाँले के कमिसन पाउनुहुन्छ? माथि माथिकाले लिइसके, भ्याइसके, पहिलेदेखि भ्याइसके, जताततै बाँडिसके,
त्यस्तो हुन्छ सर?
तपाईँलाई मैले अघि नै निवेदन गरिसकेको छु होइन।
उहाँले लिनुभएको भनेकै छैन। भ्रष्ट कर्मचारीहरूले लिएका छन्, भ्रष्ट नेताहरूले लिएका छन्,
कर्मचारीले कमिसन कसरी लिएको छ त्यो चाहिँ अब तपाईँहरूले
त्यस्तो हुन्छ?
माफियाले लिइसके कमिसन, भ्याइसके।
प्रमाणित गर्न सक्नुपर्छ। त्यो चाहिँ यहाँनिर उठाउने त प्रमाणित गर्न सक्छ, त्यो चाहिँ प्रमाणित हुन सक्नुपर्छ।
प्रमाणित घुस लिएको ल्याप्चे कसैले लाउँछ? तपाईँले ल कुन चाहिँ नेपालको कर्मचारीले ल्याप्चे लाएर घुस लिएको प्रमाण देखाउनुहोस्।
र कर्मचारी
अख्तियारले मुद्दा ल्याप्चे लाएर घुस लिएछ, सिग्नेचर लिएर मुद्दा ल्या घुस खाएको छ कसैले?
ठिक छ, अब जाँदा जाँदै दिवेश सर, जाँदा जाँदै दिवेश सर
नेपाली जनताले प्रश्न बुझिसके। भारतमा तपाईँको 500 रुपियाँ नपर्ने इम्बोस्ड नम्बर प्लेट यहाँ यति पर्ने, बङ्गलादेशमा त्यही कम्पनीले लिएको त्यति सस्तो पर्ने, प्रश्न छ। क्वालिटी लेस ल्याएर राख्ने, भाषामाथि आक्रमण गर्ने क्या योजना?
ठिक छ, अब ठिक छ प्रवक्ताजी, अब छोटकरीमा भनिदिनुहोस्, जाँदा जाँदै भनिदिनुहोस् कि यो आवाज, यो विरोधको विरुद्ध पनि तपाईँहरू पछि हट्नुहुन्न,
एकैचोटि एक तीर से तीन शिकार, तीन शिकार।
अहिले तत्काल हामी
यसलाई कार्यान्वयन गर्नकै लागि तपाईँहरू अगाडि बढ्नुहुन्छ।
यसलाई हामी थप व्यवस्थापन गर्दै अगाडि बढ्नेछौँ, यसलाई थप सहजीकरण गर्दै अगाडि बढ्नेछौँ, हाम्रो त्यो चाहिँ टार्गेट छ।
तर नेपाली भाषा, त्यो लिपि
नेपाली भाषा त नेपाल सरकारले निर्णय गरिसकेको सन्दर्भमा यातायात व्यवस्था विभागले त्यसबाट पछाडि हट्न त कसरी सक्छ त नेपाल सरकार?
तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ त? अब उहाँहरूले थप सहजीकरण गरेर व्यवस्थापन गरेर अगाडि बढ्ने भन्नुभएको छ।
हामी अब हाम्रो भोलिदेखि नै आन्दोलन, सडक आन्दोलनको कार्यक्रम छ। हामी सडकमा आउँछौँ। भोलि नै हाम्रो बानेश्वरमा 12 बजे कार्यक्रम छ। हामी सडकमा आइसक्यौँ। हामी शान्तिपूर्ण तरिकाले जान्छौँ। नेपाली जनतालाई आह्वान गरेका छौँ। हामीले यो हाम्रो मात्र आन्दोलन होइन, नेपाली जनता सिङ्गो 3 करोड नेपाली जनताको आन्दोलन हो, आवाज हो। यो आवाज बुलन्द भइसकेको छ। सरकारले जबरजस्ती गर्छ भने प्रतिकार गर्छ नेपाली जनताले। हिजो पनि गरेको थियो, आज पनि गर्छ।
ठिक छ,
र म भन्न चाहन्छु यही मञ्चबाट, यदि नेपाली जनतालाई यसरी नै अन्याय र अत्याचार गरिरहने हो भने नेपाली जनता र नेपालको भाषा, राष्ट्रियता, नेपालको लिपि, संस्कृतिमाथि आक्रमण गर्ने भाग्न तयार भयो, देशघातीहरू भाग्न तयार भयो हुन्छ।
तर सुन्नुहोस् न, तपाईँले यातायात विभागका कर्मचारीहरूले कमिसन खाए भन्ने त त्यसमा त प्रमाण त छैन नि तपाईँसँग, होइन?
प्रमाण छर्लङ्ग छ। प्रमाण
सार्वजनिक गर्नुहोस् न।
भ्रष्टहरूले खाएका छन्। आफू अनुकूलको महानिर्देशक ल्याउने, आफू अनुकूलको सचिव ल्याउने, आफू अनुकूलको मन्त्री बनाउने, त्यो मन्त्रीले निर्णय गराउने, संविधान विरोधी काम गर्ने।
ठिक छ,
सत्तामा यो देशमा माफियाले प्रधानमन्त्री बनाउन थालिसके, तपाईँ के कुरा गर्नुहुन्छ?
हस् हस्, कार्यक्रम अन्त्यतिर आइसकेका छौँ। दुवैलाई धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, चर्काचर्कीमा आज हामीले विशेष गरेर इम्बोस्ड नम्बर अहिले सरकारले लागू गर्ने निर्णय गरिसके पछाडि यो विषयमा विभिन्न टीका टिप्पणी भइरहेका छन्, आम सर्वसाधारणले गुनासो पनि गरिरहेका छन्। यो महँगो शुल्क परिरहेको छ, यसमा कार्यान्वयनमा पनि विशेष झन्झटिलो रहेको र सेवाग्राहीले एकदमै सकारात्मक रूपमा सेवा नपाएको भन्ने गुनासोहरू भइरहँदाखेरि पनि सरकार जबरजस्ती रूपमा अनिवार्य रूपमा नै यो लागू गर्नुपर्छ भनेर अगाडि बढेको विषयमा विभिन्न सङ्घ सङ्गठनले विरोध जनाउँदैछन्। अब कसरी बढ्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। आजको लागि चर्काचर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।